तर हामीले चाहिँ अब भनेको बेला चाहिँ गाग्री बोकेर जानुपर्छ साँच्चै। धारा त छ तर पानी छैन, बोकेर जानु पर्यो। किन भन्दाखेरि हामीले चाहिँ त्यो नै एउटा भनेअनुसार चाहिँ कर्तव्य अनुसार चाहिँ त्यो पुरा हुनु पर्यो। र अर्को कुरो के, शिक्षा सम्बन्धी, शिक्षामा हामीले के भन्दाखेरि शिक्षा भनेको एउटा शिक्षा छैन भने बत्ती मुनिको अँध्यारो। शिक्षामा अलिकति ध्यान आकर्षण शिक्षकले विद्यार्थीलाई चाहिँ नै अलिकति कुन विषय हो दक्षता भएर चाहिँ त्यो चाहिँ।
मलाई जहाँसम्म लागिरहेको छ बजेट विनियोजनको कुरामा चाहिँ धेरै तीर्थस्थल देवस्थलहरूमा धेरै बजेटहरू लगानी भएको देख्छु। अब तपाईँको एउटा भूमेथानमा अनि दुई चारवटा चाहिँ देवी थानमा, दुई चारवटा चाहिँ अब मन्दिरहरूमा हाम्रो चाहिँ यहाँ यो क्षेत्रको चाहिँ अझै पनि भित्री सडकहरू पुगिरहेको छैन। हाम्रो खोला खाल्सीहरूमा हाम्रो अझै पनि साँघो राम्रो बनिसकेको छैन। अनि बालबच्चाहरूलाई बर्सातको टाइममा हिँडाउन पनि गाह्रो भइरहेको छ ती क्षेत्रहरूमा।
यो के भएको हो, बेला बेला आउने अनुगमन गर्ने, त्यसपछि यो ठिक छ कि छैन, त्यो पनि त उसको अधिकारको कुरो हो नि। के स्कुलको अध्यक्ष चाहिँ उसले केही काम पाउँदाखेरि मात्रै आएर गर्ने हो कि उसको केही भूमिका पनि निभाउने हो? यो।
सल्लेरी बजारमा, लुक्ला बजारमा हामीले देखेका छौँ। विद्युतको जसरी मिटर छ, पानीको पनि मिटर चाहिँ राख्ने हो भने पानी दुरुपयोग हुँदैन। यो कुरा हामीले बुझ्नु जरुर छ। त्यो दिन नआउला भन्न सकिन्न नि। थोरै 2 रुपियाँ बिल उठ्यो भने आहा पानी खोल्नु हुँदैन रहेछ है, चाहिने बेला खोल्ने। यो पानी मैले बन्द गर्दाखेरि अर्को घरमा जान्छ, मैले पनि बन्द गर्दा अर्को टोलमा जान्छ भन्ने हामीसँग सकारात्मक सोच भयो भने हामी सबैले पानीले पुग्छ भन्ने लाग्छ।
देउसालीलाई के फाइदा भन्नुहुन्छ भने त्यहाँ पसल लगेर चाहिँ राख्नेको यहीँ देउसाको मान्छे हुनुहुन्छ, होटल लगेर थाप्नेको यहीँ देउसाको मान्छे हुनुहुन्छ, भक्तजनहरू आउनुहुन्छ, धुप किन्नुहुन्छ त्यहीँ नै, यहीँको मान्छेबाट किन्नुहुन्छ, पैसा यहीँ नै रह्यो, दर्शन गर्नुहुन्छ, दर्शन गरेर फर्किनुहुन्छ, त्यस पछाडिबाट फेरि चिया खाजा खानुहुन्छ, अनि उहाँहरू आफ्नो घरतिर लाग्नुहुन्छ। त्यसो हुँदाखेरि त्यो पैसा पनि यहीँको मान्छेलाई प्राप्त भयो।
यहाँहरू सबैलाई नमस्कार। म भानुभक्त निरौला, आजको कार्यक्रमको सहजकर्ता, म रेडियो एभरेस्टबाट। आज
मिति 2082 साल वैशाख 12 गते शुक्रबारका दिन यस थुलुङ दुधकोशी गाउँपालिका वडा नम्बर 7 को
यो सभा हलमा हामी सार्वजनिक सुनुवाई कार्यक्रम गर्न गइरहेका छौँ र यो सार्वजनिक सुनुवाई कार्यक्रम भन्ने बित्तिकै तपाईहरुलाई धेरैलाई थाहा छ कि अहिले हामी मुलुक नयाँ संरचनामा नयाँ शासकीय स्वरूपमा गएको छ।
र यो सार्वजनिक सुनवाई कार्यक्रम भन्ने बित्तिकै तपाईहरुलाई धेरैलाई थाहा छ कि अहिले हामी मुलुक नयाँ संरचनामा नयाँ शासकीय स्वरूपमा गएको छ, तीन तहका सरकारहरू बनेका छन्,
तीन तहका सरकारहरू बनेका छन्, सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार, र मुलुकमा नयाँ संविधान जारी भएको छ र अहिलेको नेपालको संविधानले हामीलाई पहिलाको संविधानभन्दा अहिलेको संविधानले सूचनाको हकको व्यवस्था अलि बढी बलियो रूपमा गरेको छ र सँगसँगै स्थानीय सरकार सञ्चालनका लागि स्थानीय सरकार शासन सञ्चालन ऐन पनि बनेको छ र सबै संविधान ऐन र त्यसपछि बनेका कानुनहरूले आम नागरिकको सूचना पाउने हकको सम्मान गरेको छ, सूचना पाउने
हकलाई सुरक्षित गरेको छ र त्यही क्रममा हरेक सरकारी निकायहरूले वर्षमा हरेक चौमासिकमा
सार्वजनिक सुनुवाई गर्नुपर्ने प्रावधान छ। नभए पनि कम्तीमा वर्षको एकचोटि चाहिँ अनिवार्य रूपमा नै सार्वजनिक सुनुवाई गर्नुपर्ने प्रावधान छ। सोही अन्तर्गत थुलुङ दुधकोशी गाउँपालिकाले
सबै वडामा नौवटै वडा र गाउँपालिकामा सार्वजनिक सुनवाई गर्ने गरी सहजीकरणको जिम्मेवारी यो पटक रेडियो एभरेस्टलाई दिएको छ र हामीले गाउँपालिकासँगको सम्झौता अनुसार हामीले योभन्दा अगाडि पनि धेरै वडामा कार्यक्रम गरिसकेका छौँ र दुईवटा वडा, यो 7 नम्बर वडा र 8 नम्बर वडा मात्रै बाँकी छ र त्यही क्रममा आज हामी यो तपाईँहरूको वडामा आइसकेका छौँ।
र जुनसुकै कार्यक्रमका लागि पनि सञ्चालनका लागि सभाध्यक्षको आवश्यकता पर्ने भएको हुनाले आजको यो महत्त्वपूर्ण कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुन
यस वडाका वडा अध्यक्ष श्री भोजराज कार्कीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
त्यसै गरी आसन ग्रहणकै क्रममा यस कार्यक्रममा आसन ग्रहण गरिदिनु हुन थुलुङ दुधकोशी गाउँपालिकाका कार्यपालिका सदस्य तथा वडा सदस्य श्री सरिता राईज्यूलाई
हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणकै लागि
यस थुलुङ दुधकोशी गाउँपालिका वडा नम्बर 7 का पूर्व वडाध्यक्ष तथा संस्थापक वडाध्यक्ष
रामशंकर किराँतीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणकै लागि वडा सदस्य
अम्बिका नेपालीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
आसन ग्रहणकै लागि पूर्व वडा
सदस्य मिसन बाबु राईज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणकै लागि वडा सचिव अशोक कुमार राईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
त्यसै गरी देउसा स्वास्थ्य इकाइका
इन्चार्ज सन्तोष शाहज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु।
देउराली आधारभूत विद्यालयका प्रधानाध्यापक उत्तम घिमिरेज्यू
ज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्रहरी चौकी मुक्लीका इन्चार्ज कमल बहादुर कटुवालज्यूलाई पनि आसन ग्रहणका लागि म
हार्दिक अनुरोध गर्दछु। त्यसै गरी स्वर्णिम टोल विकास
संस्थाका अध्यक्ष बुद्धिराम नेपालीज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु।
त्यसै गरी सृजनशील टोल विकास संस्थाका अध्यक्ष सोलाहाङ राईज्यूलाई हार्दिक
अनुरोध गर्दछु। त्यसै गरी नेपाली कङ्ग्रेस वडा सचिव दिलबहादुर राईज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी माओवादी केन्द्रका वडा सचिव राजेन्द्र नेपालीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
त्यसै गरी नेकपा एमालेका प्रमुख अथवा प्रतिनिधिज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी समाजसेवी रुद्रबहादुर खत्रीज्यूलाई आसन ग्रहणका लागि हार्दिक
अनुरोध गर्दछु। त्यसै गरी प्रदेशबाट संवेग बसियो कार्यक्रममा आउनुभएका योजना विज्ञ केशव भट्टराईज्यूलाई
राईज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु।
त्यसै गरी आजको यो कार्यक्रममा सहजीकरणकै लागि आउनुभएका रेडियो एभरेस्टका सञ्चालक समिति सचिव अशोक कुमार राईज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हामी यो कार्यक्रममा उपस्थित हुनुभएका यस वडाका सम्पूर्ण अगुवा, बुद्धिजीवी, समाजसेवी तथा सम्पूर्ण उपस्थित महानुभावज्यूहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। समाजसेवी धनराज नेपालीज्यूलाई पनि अतिथिको आसन
आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। र आसन ग्रहणको
क्रमलाई म यहीँ थाती राख्न चाहन्छु। बिचमा आवश्यकताका आधारमा यो कार्यक्रमलाई निरन्तरता दिनेछु र आजको कार्यक्रम पूर्ण रूपमा औपचारिक पनि हुने छैन र पूर्ण अनौपचारिक पनि हुने छैन। हामी मध्यम तरिकाले कार्यक्रम सञ्चालन गर्नेछौँ
र यहाँहरू धेरै व्यस्तताका बावजुद यो महत्त्वपूर्ण कार्यक्रममा आउनुभएको छ। सबैको समय त्यतिकै व्यस्त व्यस्तै छ, तर हामी धेरै यहाँहरूको समय लिन चाहँदैनौँ। एकदम
छोटो र मिठो रूपमा यो कार्यक्रम अगाडि बढ्नेछ र आजको यो कार्यक्रममा महत्त्वपूर्ण उपस्थिति छ, किनभने अहिले पर्यटकको सिजन पनि चलिरहेको छ, कामको सिजन पनि त्यत्तिकै छ, तथापि तपाईँहरूले
एकदम महत्त्वका साथ एकदम हलभरि यहाँहरूको उपस्थिति छ। त्यसले गर्दा पनि आजको सार्वजनिक सुनवाईको महत्त्व थप बढेको छ। र अब ढिलो
नगरिकन यहाँहरू उपस्थित सम्पूर्णलाई शब्दद्वारा स्वागत गरिदिनु हो। सँगसँगै यो
आर्थिक वर्षको चैत्र मसान्तसम्म, साउन 1 देखि चैत्र मसान्तसम्मको यस वडाबाट प्रवाह भएको सेवाको बारेमा सम्पूर्ण विस्तृत प्रतिवेदन पेश
गरिदिनु हुन यस वडाका वडा सचिव अशोक कुमार राईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजको यस कार्यक्रमका सभाध्यक्षज्यू, मञ्चमा आसीन सम्पूर्ण अतिथिज्यूहरू, विद्यालय तथा अन्य कार्यालयबाट पाल्नुभएका प्रहर तथा कार्यालय प्रमुखज्यूहरू, सुरक्षा प्रमुखज्यू, टोल विकास संस्थाका अध्यक्ष तथा पदाधिकारीज्यूहरू, अन्य समाजसेवी, मिडियाकर्मी तथा उपस्थित सम्पूर्णमा म अशोक कुमार राई वडा सचिवको तर्फबाट हार्दिक स्वागत तथा नमस्कार। आज हामी अत्यन्तै महत्त्वपूर्ण कार्यक्रममा छौँ। चालु आर्थिक वर्ष 2081 र 82 को प्रशासनिक तर्फबाट कार्य प्रगतिको बारेमा म वडा सचिवको नाताले तपाईँहरूको माझ प्रस्तुत गर्न अनुमति चाहन्छु। हाम्रो सङ्गठनिक संरचना अनुसार वडा अध्यक्षमा श्री भोजराज कार्की, सदस्यमा श्री सरिता राई, सदस्य श्री रोशन राई, सदस्य श्री लीला तामाङ, सदस्य श्री अम्बिका नेपाली र प्रशासनिक संरचनामा वडा सचिव म अशोक कुमार राई, पशु प्राविधिक कमलधन राई, कृषि प्राविधिकमा सुस्मिता थुलुङ राई र कार्यालय सहयोगीमा नबिना राई। यस हाम्रो वार्ड नम्बर 7 मा रहेका विद्यालयको विवरणमा माध्यमिक विद्यालयमा एउटा, आधारभूत विद्यालयमा 5वटा, उद्यमशील ढाका उद्यममा एउटा छ, टोल विकास संस्थामा 7वटा र सामुदायिक स्वास्थ्य एकाइ एउटा, बाल क्लबमा एउटा रहेको छ। अब यसपछि प्रशासनिकतर्फ मैले यस वडा नम्बर 7 ले गरेका सेवा प्रवाहको विवरणमा तपाईँहरूमाझ राख्न चाहन्छु। नागरिकता सिफारिसमा जम्मा 65वटा रहेको छ, महिला सिफारिसमा 55वटा र प्रतिलिपि सिफारिसमा 10वटा गरी जम्मा 65वटा।
रहेको छ। महिला सिफारिसमा 55वटा र प्रतिलिपि सिफारिसमा
10 वटाले जम्मा पैँसठीवटा।
जन्मदर्तामा 125 वटाले जन्मदर्ता गराउनु भएको छ, मृत्युदर्ता 12 जनाले गराउनु भएको छ, सम्बन्ध विच्छेदमा छैन, विवाह दर्ता 15 जनाले गराउनु भएको छ र बसाइँ सराई 9 जनाले गराउनु भएको छ।
जन्मदर्तामा 125 वटाले जन्मदर्ता गराउनु भएको छ। मृत्युदर्ता 12 जनाले गराउनु भएको छ।
अब यसपछि सामाजिक सुरक्षातर्फ
सम्बन्ध विच्छेदमा छैन। विवाह दर्ता 15 जनाले गराउनु भएको छ र बसाइ सराई 9 जनाले गराउनु भएको छ।
ज्येष्ठ नागरिकमा हुनुहुन्छ 165 जना ज्येष्ठ नागरिकमा सामाजिक सुरक्षामा आबद्ध हुनुहुन्छ। एकल ज्येष्ठमा 22 जना हुनुहुन्छ, ज्येष्ठ नागरिक दलितमा 16 जना हुनुहुन्छ, विधवामा 26 जना हुनुहुन्छ र पूर्ण अपङ्गमा 12 जना, अति अशक्त 21 जना हुनुहुन्छ र दलित बालबालिकामा 22 जना सामाजिक सुरक्षामा आबद्ध हुनुहुन्छ।
अब यसपछि सामाजिक सुरक्षातर्फ ज्येष्ठ नागरिकमा हुनुहुन्छ 165 जना ज्येष्ठ नागरिकमा सामाजिक सुरक्षामा आबद्ध हुनुहुन्छ। एकल ज्येष्ठमा 22 जना हुनुहुन्छ।
यसपछि अर्को हाम्रो आर्थिक कारोबारको राजस्व हामीले सूत्र मार्फत, अनलाइन सूत्र मार्फत हामीले लिने गरेका छौँ। हालसम्मको चालु आवमा
हालसम्मको लागि चाहिँ 2,18,866 रुपियाँ चाहिँ अनलाइन मार्फत हामीले राजस्व उठाएका छौँ र यो मासिक प्रत्येक महिनाको भुक्तान भएपछि अर्को महिनाको 5 गतेभित्रमा हामीले
ब्याङ्क दाखिला गर्ने गरेका छौँ। यसपछि हाम्रो पशु स्वास्थ्य शाखाबाट पनि जम्मा 3216 जनाले सेवाग्राहीले सेवा लिनुभएको छ। कृषि शाखातर्फ हामीले
खोर्सानी वितरणमा 1500वटा बिरुवा खोर्सानी वितरण गरेछौँ। प्याज बेर्नामा 58,000को वितरण गरेछौँ। तोरीमा 250 केजी
तोरीको बिरुवा, प्लास्टिक टनेला 45वटा वितरण गरेछौँ। प्रोटिन वितरणमा 40 लिटर, मोहिनी पासो र क्लोरोमेनमा 43, जैविक विषादीमा 500 लिटर, मकै बिउमा 250 केजी, गहुँ बिरुवामा 400 केजी वितरण गरेका छौँ।
र यति भन्दै के जिज्ञासा छ भने अब प्रश्नोत्तरको सेसनमा राख्न सक्नुहुनेछ
भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
धन्यवाद। यस वडाका वडा सचिवज्यूले यो चैत्र मसान्तसम्मको सेवा प्रवाहको समग्र अवस्थाको बारेमा यहाँहरूलाई जानकारी गराइसक्नु भएको छ। पक्कै पनि धेरै कुराहरू सेवा प्रवाहको बारेमा हामीलाई थाहा भएको छ र थाहा नभएका कुराहरू हामी फेरि यसपछि लगत्तै सुरु हुने हामी खुला सत्रमा पनि हामी छलफल गर्नेछौँ, सवाल जवाफको सत्रमा। अब यसपछि आफ्नो महत्त्वपूर्ण प्रस्तुतिका लागि यस वडाका वडाध्यक्षज्यू भोजराज कार्कीज्यूलाई म अनुरोध गर्दछु। उहाँले हालसम्मको यो वडाको वार्षिक योजना, बजेट र कार्यक्रमको बारेमा जानकारी गराउनुहुनेछ।
धन्यवाद। आजको यस सार्वजनिक सुनुवाई कार्यक्रमका सञ्चालक, रेडियो एभरेस्टका सञ्चालक, उहाँ विश्व कीर्तिमानी पत्रकार पनि हुनुहुन्छ भानुभक्त निरौलाज्यूलाई धेरै धेरै धन्यवाद, यस कार्यक्रमको सहजीकरण गरिदिनु भएको छ।
यस कार्यक्रममा उपस्थित थुलुङ दुधकोशी गाउँपालिका वडा नम्बर 7 का निर्वाचित वडा सदस्य एवं कार्यपालिका सदस्य सरिता राईज्यू, संस्थापक वडा अध्यक्ष रामसङ्घर्ष किराँतीज्यू,
वडा सदस्य अम्बिका नेपालीज्यू, यस्तै गरी वडा सचिव अशोक कुमार राईज्यू, विभिन्न क्षेत्रबाट आउनुभएका विभिन्न विद्यालयका प्रधानाध्यापक एवं शिक्षक शिक्षिकाज्यूहरू,
प्रहरी चौकी मुखलीका इन्चार्जज्यू, विभिन्न टोल विकास संस्थाका अध्यक्ष एवं पदाधिकारीज्यूहरू, सामुदायिक स्वास्थ्य इकाइका इन्चार्ज लगायत सम्पूर्ण
कर्मचारी साथीहरू, यस वडाका सम्पूर्ण शाखामा कार्यरत कर्मचारी साथीहरू र यो सार्वजनिक सुनुवाई कार्यक्रममा उपस्थित हुनुहुने तपाईँ थुलुङ दुधकोशी गाउँपालिका वडा नम्बर 7 का विभिन्न पार्टीका पार्टी प्रमुख प्रतिनिधि
र उपस्थित तपाईँ सम्पूर्णमा मेरो व्यक्तिगत तर्फ र थुलुङ दुधकोशी गाउँपालिका वडा नम्बर 7 सरकारको तर्फबाट हार्दिक नमस्कार अनि अभिवादन व्यक्त गर्दछु।
अब हामीले आर्थिक वर्ष 2081-82 को हालसम्म यस वडामा भए गरेका कार्यहरूको विवरण म यहाँहरूमाझ प्रस्तुत गर्न लागिरहेको छु। हामीलाई यस गाउँपालिकाबाट यस आर्थिक वर्षमा 61,05,695 रुपियाँ बजेटको सिलिङ प्राप्त भएको थियो र त्यस शीर्षकमा रहेर हामीले चाहिँ विभिन्न कार्यक्रमहरू निर्माण गरेर गाउँसभाबाट पारित गरेर कार्यान्वयनको चरणमा रहेको छ र कति योजना सम्पन्न भए, कति सञ्चालन भइरहेका छन् र कति बाँकी छन् भन्ने कुराहरू म यहाँहरूमाझ राख्न चाहन्छु। 61,05,695 मध्ये हालसम्म 51,18,695 रकमको कार्य सम्पन्न भइसकेको यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। गाउँपालिकाबाट हामीलाई थप बजेट प्राप्त भएको थियो 23,50,000 रुपियाँ र प्रदेश सरकार मार्फत हामीले चाहिँ बजेट प्राप्त गरेका छौँ 90 लाख रुपियाँ। यसरी हेर्दाखेरि हाम्रो वडामा यस वर्ष जम्मा 1,80,95,695 रुपियाँको चाहिँ कार्यक्रम सञ्चालन भइरहेको यहाँहरूमा जानकारी गराउन चाहन्छु। अब हामीलाई वडामा प्राप्त बजेट सिलिङ र यसबाट भएका कार्यहरू हामीले विनियोजन गरेको बजेटहरूको शीर्षक र रकम म यहाँहरूमाझ प्रस्तुत गर्न गइरहेको छु। हामीले कृषिलाई सबैभन्दा बढी प्राथमिकतामा राख्ने भन्ने उद्देश्यले प्रविधि बिउ बिजन अनुदान अन्य उद्यम सञ्चालन बिउ पुँजीमा 9 लाख रुपियाँ बजेट विनियोजन गरिएको छ। यसको कुन कुन शीर्षकमा कति कति खर्च भयो भन्ने कुरा फेरि म तपाईँहरूलाई पछाडि भन्छु। अहिले चाहिँ सरसर्ती कुन कुन शीर्षकमा कति बजेट विनियोजन भएको थियो भन्ने कुराहरू यहाँहरूमाझ राख्दैछु। विद्यालय फर्निचर निर्माण तथा शिक्षक तलब भत्ता अनुदान शीर्षकमा 9 लाख रुपियाँ, इन्धन सवारी मर्मतमा 2 लाख, लक्षित वर्ग 2 लाख, भूमिथान घेराबार सार्वजनिक शौचालय निर्माण 2 लाख, बोगल ओर्गेन छोलिङ गुम्बा 1,70,000, खत्री बस्ने द्यावली
मन्दिर निर्माण 5 लाख, तामाङ समुदाय आर्यघाट निर्माण 1,50,000, ओकानेन दरबार 1 लाख, प्रशासनिक खर्च 3 लाख, तोरी मिल अनुदान 1 लाख,
पार्टीघर क्रियापुत्री आश्रयस्थल निर्माण 4 लाख, विपन्न नागरिक स्वास्थ्य बिमा सामुदायिक स्वास्थ्य इकाइ अनुदान 2,50,000, खेलकुद शीर्षकमा 2,50,695, सूचना तथा सञ्चार शीर्षकमा 1,50,000, प्राविधिक शिक्षा
पढ्न चाहने विद्यार्थीहरूको लागि छात्रवृत्ति 1 लाख, ज्योति प्रशंसा मण्डली किचन घर निर्माण 1,50,000, सडक मर्मत तथा भुइँपरी आउने खर्च शीर्षक 5,35,000,
गुठीघर फिनिसिङ 4,50,000,
प्रधानमन्त्री रोजगार कार्यक्रम साझेदारी 1 लाख रुपियाँ र थप गाउँपालिकाबाट प्राप्त भएको बजेट अन्तर्गत यस वडामा सञ्चालन हुने
योजनाहरू रहेको छ। सृष्टि महाकाली मन्दिर निर्माण 2 लाख,
लुची सुम्बु सडक ट्र्याकोपन 2,50,000, चेराको खेल मैदान 3 लाख, शुक्रबारे बजार व्यवस्थापन 3 लाख, एक्लै खानेपानी मर्मत 3 लाख, जाली
पोखरी संरक्षण 10 लाख रुपियाँ। यसै गरी प्रधानमन्त्री रोजगार कार्यक्रम मार्फत हामीलाई 6,40,000 बराबरको चाहिँ
प्राप्त भएको छ। यसै गरी प्रदेश मार्फत हामीलाई चेराको लुर्बा सडक स्तरोन्नतिको लागि हामीले 50 लाख बजेट माग गरेका थियौँ। यसमा 45 लाख बजेट हामीलाई प्राप्त भएको छ
र यसको काम पनि भइरहेको यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। खेल मैदान निर्माण वडा स्तरीय खेल मैदान छ, यसको लागि 4 लाख रुपियाँ बजेट प्राप्त भएको। चोक्टे पेशीको
सिँचाइ आयोजनाको लागि 31 लाख रुपियाँ र देउसा खानेपानी
शीर्षकमा 10 लाख रुपियाँ गरी 90 लाख रुपियाँ हामीले चाहिँ प्रदेश मार्फत प्राप्त गरेका छौँ भने सिँचाइ अन्तर्गत हामीले चाहिँ बोडे सिमखोला सिँचाइको लागि 110 mm को पाइप 525 मिटर, रुक्ती खोला निया सिँचाइ 125 mm को पाइप 300 मिटर र चेराको सिँचाइ 90 mm को पाइप चाहिँ 595 मिटर पाइप हामीले चाहिँ प्राप्त गरेर यो सम्पन्न भइसकेको कुरा यहाँहरूमाझ म जानकारी गराउन चाहन्छु। अब विनियोजित बजेट र यसबाट भएका कार्यहरू त्यो शीर्षकबाट चाहिँ कुन कुन रकमको कति कति कामहरू सम्पन्न भयो र कति बाँकी छ भन्ने कुरा म यहाँहरूमाझ प्रस्तुत गर्न गइरहेको छु। शिक्षातर्फ हामीले चाहिँ 9 लाख रुपियाँ बजेट विनियोजन गरेका थियौँ। यस मध्येबाट हामीले देउसामा खानेपानीको एकदमै चरम समस्या रहेको र त्यहाँ चाहिँ विद्यार्थीको सङ्ख्या नै अत्याधिक रहेको, यो गाउँपालिकामा नै सबैभन्दा बढी विद्यार्थी सङ्ख्या रहेको स्कुल चाहिँ देउसा मावि देउसा, अनि खानेपानीको समस्या भएको कारणले गर्दाखेरि हामीले 2,50,000 रुपियाँ खानेपानीको पाइप व्यवस्थापनको लागि बजेट व्यवस्था गरेका छौँ र यो सम्झौता भइसकेर कार्यान्वयनको चरणमा रहेको म जानकारी गराउन चाहन्छु। त्यस पछाडिबाट उत्कृष्ट विद्यालय हामीले यही अन्तर्गत उत्कृष्ट विद्यालय हामीले कक्षा 3 को परीक्षा वडा स्तरीय सञ्चालन गर्छौँ र उत्कृष्ट हुने विद्यालयलाई चाहिँ 50,000 रुपियाँ पुरस्कार प्रदान गर्छौँ। यो देउराली आधारभूत विद्यालय बोगलले प्राप्त गरेको थियो। देउराली आधारभूत विद्यालयलाई त्यो 50,000 रुपियाँ र थप त्यहाँको चाहिँ नि इसिडी व्यवस्थापनको लागि गरी
70,000 रुपियाँ हामीले चाहिँ निकासाको लागि सिफारिस गरेका छौँ।
निजी स्रोत शिक्षक हामीले 3 जना निजीमा शिक्षकहरू राखेका छौँ। विद्यार्थी सङ्ख्या र त्यहाँको चाहिँ कक्षा सञ्चालन गर्नको लागि शिक्षकको अभाव भएको कारणले गर्दाखेरि
देउराली आधारभूत विद्यालयमा एकजना, नाम्चे आधारभूत विद्यालयमा एकजना र चेराको आधारभूत विद्यालयमा एकजना गरी हामीले 3 जना शिक्षक
शिक्षकहरूको व्यवस्था गरेका छौँ। उहाँहरूको लागि 4,80,000 रुपियाँ बजेट व्यवस्था गरिएको छ भने देउसा माविमा हामीले चाहिँ निर्वाचित भइसके पछाडि नै जो भर्ना गर्दाखेरि फी लिने गरिएको थियो र त्यसलाई चाहिँ फिर्ता गराइसके पछाडि यहाँ देउसाको बालबच्चाहरूले जसले भर्ना गर्नुहुन्छ उहाँहरूको त्यो
भर्ना फी बापत हामीले चाहिँ प्रत्येक वर्ष 1-1 लाख रुपियाँ चाहिँ देउसा मावि देउसालाई अनुदान उपलब्ध गराउने गरेका छौँ। त्यस बापत हामीले 1 लाख रुपियाँ चाहिँ अनुदान भुक्तानी गरिसकेका छौँ। यो भुक्तानी भइसकेको रकम रहेको छ। अनिवार्य र निःशुल्क शिक्षालाई कार्यान्वयन गराउनको निम्ति सरकारले
काम त गर्ने, तर पनि विद्यालयमा पर्याप्त स्रोत नहुँदाखेरि त्यो विद्यालय सञ्चालन गर्न समस्या हुने, हाम्रै विद्यालय भएको कारणले गर्दाखेरि
विद्यालय पनि सञ्चालन गर्नुपर्ने र सरकारको नीति पनि पूर्ण रूपमा पालना गराउनु पर्ने हामीसँग त्यो जिम्मेवारी भएको कारणले गर्दाखेरि हामीले त्यो 1 लाख वार्षिक बजेट व्यवस्था गर्दै आएका छौँ। अब हामीले यो शिक्षाकै क्षेत्रमा थप हामीले गरेको कामहरू भन्नुहुन्छ भने हामीले विद्यालयलाई बारम्बार हामीले अनुगमन गरिरहेका छौँ। हाम्रो वडा सदस्यहरूले चाहिँ विभिन्न विद्यालय हामीले विभाजन गरेका छौँ। वडा अध्यक्ष या वडा अध्यक्षले तोकेको निर्वाचित जनप्रतिनिधि एकजना विद्यालयको चाहिँ पदेना सदस्य हुन्छ। यसै गरी हामी
पाँचैजना जनप्रतिनिधिहरू चाहिँ विभिन्न विद्यालयमा हामीले चाहिँ छुट्याएका छौँ र म वडा अध्यक्ष स्वयं चाहिँ देउसा मावि, त्यस पछाडि पनि देउराली आधारभूत विद्यालयको चाहिँ पदेना सदस्य रहेको पनि म यहाँलाई जानकारी गराउन चाहन्छु। तर हामीले सबै विद्यालय चाहिँ हामीले अनुगमन गरेका छौँ। विद्यालय अनुगमन गरेर हामीले चाहिँ त्यहाँ आवश्यक फर्निचर व्यवस्थापन, त्यस पछाडि विद्यालय भवन निर्माण, अन्य सल्लाह सुझाव दिने कामहरू पनि हामीले गरिरहेका छौँ। र अलिकति शिक्षामा चाहिँ राम्रो गुणस्तर कायम गराउनको निम्ति बेस तल हो, तल राम्रो जग बलियो भयो भनेदेखि घर बलियो हुन्छ भन्ने मान्यता।
साथ हामीले 3 कक्षाको परीक्षालाई वडा स्तरीय सञ्चालन गर्छौँ। वडा स्तरीय परीक्षा सञ्चालन र व्यवस्थापन सबै वडाले गर्छ। हामीले त्यो कामहरू गरिरहेका छौँ भने यस वर्षदेखि देउराली आधारभूत विद्यालयमा कक्षा 6 सञ्चालन गर्नको लागि हामीले चाहिँ गाउँपालिकाबाट अनुमति प्राप्त गरेका छौँ। यो यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यो हाम्रो शिक्षा क्षेत्रमा यस वर्ष हामीले गरेको चाहिँ हालसम्म गरेको कार्यहरू रहेको छ। यसै गरी स्वास्थ्यको क्षेत्रमा हामीले चाहिँ कक्षा 11 मा पढ्ने जो विद्यार्थीहरू हुनुहुन्छ उहाँहरूलाई र अलिकति अति नै विपन्न भएको नागरिकहरूको लागि चाहिँ हामीले स्वास्थ्य बिमा गरिदिनुपर्छ भन्ने उद्देश्यले चाहिँ 1,05,000 रुपियाँ त्यसमा व्यवस्था गरेका थियौँ र त्यो बजेट भुक्तानी भइसकेको पनि म यहाँलाई जानकारी गराउन चाहन्छु। अब कक्षा 11 सञ्चालन पनि गर्नुपर्ने, विद्यार्थी टिकाउन पनि गाह्रो भनिसकेपछि हामीले एउटा स्किम ल्याएको त्यसलाई अलिकति राम्रै सन्देश दिन्छ भन्ने उद्देश्यले चाहिँ हामीले गरेको। अब यहाँ पढ्ने चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि अलिअलि आर्थिक हिसाबमा सम्पन्न भएको व्यक्तिहरू चाहिँ स्वभावले पनि बाहिर जानुपर्छ भन्ने मान्यता राख्ने, तर होइन हामीले चाहिँ केही न केही गर्नुपर्छ, यी गाउँकै विद्यालयमा पढ्नुपर्छ भन्नेहरूको लागि हामीले यो चाहिँ उत्प्रेरणा स्वरूप हामीले त्यो व्यवस्था गरेका हौँ। र सामुदायिक स्वास्थ्य इकाइको व्यवस्थापनको लागि 1,45,000 रुपियाँ बजेट व्यवस्था गरेर यो भुक्तानी भइसकेको कुरा म यहाँहरूलाई जानकारी गराउँदछु। र हामीले प्रत्येक महिना चेराखु र बोगलमा प्रत्येक महिना हाम्रो स्वास्थ्य कर्मीहरू त्यहाँ जानुहुन्छ, औषधिसहित जानुहुन्छ र हाम्रो प्रशासनिक सेवामा पनि हामीले त्यहाँ चाहिँ प्रवाह गर्ने गरेका छौँ। चेराखुदेखि यहाँसम्म आउनको लागि 1 घन्टाबाट पनि बेसी लाग्छ भने झरेनीदेखि आउनको लागि पनि 1 घन्टाभन्दा बेसी लाग्ने भएको कारणले गर्दाखेरि हामीले प्रत्येक महिना चाहिँ स्वास्थ्य कर्मीलाई हामीले त्यो टोलमा नै पठाउने, हामी निर्वाचित जनप्रतिनिधि पनि त्यहाँ पुग्ने र कर्मचारी पनि त्यहाँ पुगेर सेवा प्रवाह गर्ने, नागरिकलाई अलिकति सहज रूपमा चाहिँ सेवा दिनुपर्छ भन्ने उद्देश्यले हामीले काम गरिरहेको कुरा यहाँहरूलाई जानकारी गराउँदछु। अब अलिकति स्वास्थ्यलाई हामीले किन फोकस गरेको भन्दाखेरि हाम्रो प्रेसर चाहिँ अलि बढी हाई हुँदो रहेछ, मान्छे प्रेसरले ढलेको ढलेको, तर हरेक महिना हामीले चाहिँ प्रेसर चेक गराइयो भने पनि त्यो जोखिमबाट अलिकति चाहिँ मुक्त हुन सकिने भएको कारणले गर्दाखेरि पनि हामीले त्यो व्यवस्था गरेका हौँ। त्यस पछाडिबाट कृषितर्फ हामीले चाहिँ विशेष गरी बिउ बिजन अलिकति वितरण गर्ने उद्देश्यले हामीले रातो प्याज र अकबरे खोर्सानीलाई अलिकति यो बालीलाई चाहिँ प्रमोट गर्नुपर्छ भन्ने उद्देश्यले हामी यहीँबाट चाहिँ हाम्रो कृषि प्राविधिक हुनुहुन्छ, उहाँले बिरुवा उत्पादन गर्ने, त्यसको हेरचाह गर्ने, त्यस पछाडिबाट कृषकहरूलाई माग बमोजिम हामीले चाहिँ वितरण गर्ने गरेका छौँ। त्यसमा 70,000 बराबरको भुक्तानी भएको छ भनेदेखि ढाका उद्योगको लागि 2 लाख रुपियाँ रहेको छ भने दोलेम खानेपानी, यही शीर्षकबाट दोलेम खानेपानीको लागि 1 लाख रुपियाँ बजेट व्यवस्था भएको छ। यो चाहिँ माथि विशेष गरी झरेनी एरिया र माथि त्यो तामाङ समुदायको चाहिँ आर्यघाट, त्यहाँ चाहिँ लास लिएर जानुपर्ने, उहाँहरूलाई पानी अनिवार्य चाहिने, तर पानी चाहिँ फेरि तल 1 घन्टाको बाटो बोकेर लानु पर्दो रहेछ। त्यसो हुँदाखेरि चाहिँ यो पानी व्यवस्था गर्नको लागि हामीले चाहिँ उहाँहरूलाई पाइप उपलब्ध गराएको, बाँकी कामहरू उहाँहरू आफैले गर्नुभएको छ। यसरी हामीले चाहिँ खानेपानी चाहिँ सबै क्षेत्रमा पुर्याउनु पर्छ भन्ने उद्देश्यले काम गरेका हौँ। अब अहिले चाहिँ हाम्रो जालिम क्षेत्र, विशेष गरी जालिम क्षेत्रमा नै हामीले खानेपानी पुर्याएका छौँ। अब त्यो पूजामा जाँदाखेरि पहिला चाहिँ तलबाट पानी बोकेर जानु पर्थ्यो भने अब चाहिँ माथि नै त्यो पार्टी घर जहाँ छ त्यहीँ नै पानी पुगेको छ। पोखरीमा गाई बस्तुलाई चाहिँ आल खेलाउनु पर्थ्यो भने अहिले वस्तुको लागि हामीले छुट्टै आल निर्माण गरिदिएका छौँ। वस्तु अब पोखरीभित्र पस्दैन, बाहिर नै पानी चाहिँ वस्तुहरूलाई खुवाउनको लागि, आल खेलाउनको लागि त्यो व्यवस्था पनि भएको छ। र प्लास्टिक टनेला वितरणको लागि पनि हामीले चाहिँ 50% अनुदानमा बजेट 2,63,250 रुपियाँ भुक्तानी गराएको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यस पछाडिबाट पूर्वाधार निर्माणको कुरा गरौँ। पूर्वाधार निर्माणको कुरामा चाहिँ हामीले रिन्दापु भूमिस्थान निर्माणको लागि 2 लाख रकम व्यवस्था गरेका थियौँ, तर उहाँहरूले चाहिँ एकदमै म्याक्सिमम मेहनत गर्नुभएको छ। यो चाहिँ वडा कार्यालयदेखि तलतिर हो, तपाईँ हामी सबैलाई थाहा छ। उहाँहरूले करिब करिब 7 लाख बराबरको काम गर्नुभएको छ। हामीले थोरै बजेट चाहिँ व्यवस्था गऱ्यौँ, तर हाम्रो चाहिँ मिसनजी लगायतको सम्पूर्ण टिमलाई म धन्यवाद दिन चाहन्छु यहीँबाट। उहाँहरूले एकदमै मेहनत गरेर राम्रो काम गर्नुभएको छ। यो भुक्तानीको चरणमा पुगेको छ, अनुगमन भइसकेको छ। बोगल ओर्गेन छोलिङ गुम्बाको लागि 1,70,000 रुपियाँ बजेट व्यवस्था गरेका थियौँ। त्यसमा चाहिँ त्यो ग्रिलहरू, त्यो कलरहरू, त्यो ध्वजाहरू लगाउनु पर्ने थियो। त्यसको काम पनि लगभग लगभग अन्तिम चरणमा पुगेको म जानकारी गराउँदछु। बस्नेत खत्री देवाली घर निर्माणको लागि हामीले 5 लाख रुपियाँ बजेट व्यवस्था गरेका थियौँ। बस्नेतहरूको देवाली घर सकिन लागेको छ, त्यसको थोरै रङ रोगनको काम बाँकी छ भने खत्रीहरूको पनि देवाली घर निर्माण सम्पन्न भइसकेको छ, त्यसको पनि रङ लगाउन मात्रै बाँकी रहेको छ र यसको भुक्तानी हुन बाँकी रहेको छ। काम सम्पन्न भइसकेको भनेर यसलाई बुझ्दाखेरि हुन्छ। अर्को तामाङ समुदाय आर्यघाट निर्माण, यो चाहिँ अघिल्लो कार्यकालदेखि नै यो तामाङ समुदायको आर्यघाट व्यवस्थापनको लागि चाहिँ बजेटहरू व्यवस्था गर्दै गरेको। त्यहाँ चाहिँ धेरैवटा उहाँहरूको समुदाय समूह भएको कारणले गर्दाखेरि चाहिँ केही बाँकी थियो। यस वर्षसँग चाहिँ यो आर्यघाट निर्माण जुन टहरा हो, यो चाहिँ टहरा निर्माण गरिसकेपछि उहाँहरू चाहिँ त्यहाँ जाँदाखेरि पूजापाठ गर्नको लागि त्यो पानी झरी पर्दाखेरि चाहिँ त्यो टहराभित्र बसेर चाहिँ उहाँहरूले त्यो काम सम्पन्न गर्नुहुन्छ। यस वर्षदेखि यो तामाङ समुदायको आर्यघाट निर्माणको सम्पूर्ण कामहरू पुरा भइसकेको छ। अब आर्यघाट निर्माणको लागि तामाङ समुदायको लागि हामीले बजेट व्यवस्था गर्न पर्दैन। अर्को चाहिँ पार्टीघर क्रियापुत्री आश्रयस्थल, यो चाहिँ मन्दिरमा हामीले व्यवस्था गरेका हौँ। यसको लागि चाहिँ 4 लाख रुपियाँ बजेट थियो। यो स्वर्णिम टोल विकास संस्थाले सम्झौता गरेर काम गरेको, यो पनि अन्तिम चरणमा रहेको छ। हामीले यसको चाहिँ नाम्सेमा एउटा मन्दिर छ, त्यहाँ चाहिँ एकदमै अप्ठ्यारो थियो, त्यहाँ गाह्रो लगाएर अनि अर्को टहरा बनाउनु भएको छ। त्यस पछाडिबाट लुर्बामा रहेको छ, अर्को चाहिँ भुलभुलेमा यो टहरा निर्माणको कार्य अन्तिम चरणमा पुगेको छ। लगभग 95% यसको चाहिँ कार्य सम्पन्न भइसकेको म यहाँहरूलाई जानकारी गराउँदछु। अर्को प्रधानमन्त्री रोजगार कार्यक्रमले पदमार्ग निर्माण गरेका छौँ। गाडी हुने, हामी बाइकहरू हुने, सवारी साधन हुने त सडकमा हिँड्छौँ, हामी सोलिङ गर्छौँ, सडक पिच गर्छौँ, तर यो सडक गाउँ गाउँमा आइसकेपछि चाहिँ बाटो पदमार्गहरू चाहिँ सबै बिग्रियो, एकदमै अप्ठ्यारो भयो। त्यो सडकबाट मासतिर उक्लिनको लागि पनि गाह्रो। त्यसमा चाहिँ हाम्रो ध्यान अलिकति नपुग्ने चाहिँ गर्नु हुँदैन, पुर्याउनु पर्छ भन्ने उद्देश्यले हामीले पदमार्ग निर्माण गरेका हौँ। यस वर्ष करिब 1 किलोमिटर, गत वर्ष 1 किलोमिटर हामीले चाहिँ पदमार्ग निर्माण गरेका छौँ र यो कार्य पनि सम्पन्न भइसकेको म यहाँहरूलाई जानकारी गराउँदछु। अर्को सडक मर्मतमा 5,35,000, यो हाम्रो वडाभित्रको जति पनि सडकहरू छन्, बर्खाको बर्सातले जति सडकहरू बिगारेको थियो यसको हामीले मर्मत गरेका छौँ। ठाउँ ठाउँमा हामीले चाहिँ सोलिङ पनि गरेका छौँ। यो कार्य पनि सम्पन्न भइसकेको म यहाँहरूलाई जानकारी गराउँदछु। अर्को चाहिँ ज्योति प्रशंसा मण्डली किचन घर निर्माण, यो नाम्सेको हो। हामीले सबै यहाँ वडा नम्बर 7 मा रहेको सबै जात जाति सबै धर्म मान्ने मानिसहरूलाई हामीले समान ढङ्गमा हेरेका छौँ। हामीले भूमिथान पनि निर्माण गरेका छौँ, हामीले देवाली घर पनि निर्माण गरेका छौँ र यहाँ चाहिँ जो क्रिस्चियनहरू हुनुहुन्छ उहाँहरूको हामीले चाहिँ यो मण्डलीको लागि चाहिँ किचन घर पनि निर्माण गरेका छौँ। तामाङ समुदायको लागि गुम्बाको लागि पनि हामीले बजेट व्यवस्था गरेका छौँ। हामीले सबै जात जातिहरू सबै क्षेत्रलाई हामीले समान ढङ्गमा चाहिँ कार्यक्रमहरू दिनुपर्छ भन्ने उद्देश्यले हामीले चाहिँ त्यसरी काम गरेको यहाँहरूलाई म जानकारी गराउँदछु। अर्को
सृष्टि महाकाली मन्दिरको चाहिँ निर्माण कार्य यहीँ नजिकै रहेको छ। त्यसको 2 लाख रुपियाँको बजेट थियो, यो सम्झौता भएर यो पनि भुक्तानीको चरणमा रहेको कुरा म यहाँलाई जानकारी गराउँदछु। लगभग अब यो 98% यसको चाहिँ कार्यक्रमहरू सम्पन्न भइसकेको कुरा म यहाँलाई जानकारी गराउँदछु। अर्को चाहिँ लुची सुम्बु सडक ट्र्याकोपन 2,50,000 रुपियाँ थियो, यो सुम्बु जाने सडक हो, यसको कार्य सम्पन्न भइसकेर नि भुक्तानी भइसकेको छ। अर्को चेराको खेल मैदानको निर्माण कार्य सम्पन्न भइसकेको छ। अर्को शुक्रबारे बजार व्यवस्थापनको लागि 3 लाख रुपियाँ जुन बजेट थियो यसको सम्झौता भइसकेको छ। अब यसको निर्माण कार्य चाँडै सुरु हुने र यो लगभग यो वैशाख महिनाभित्रमा यसको पनि कार्य सम्पन्न हुनेछ। एक्लै खानेपानी मर्मत भनेर हामीले चाहिँ अलिकति खानेपानीलाई एक घर एक धारा पूर्ण रूपमा हाम्रो कार्यकालमा पुरा गर्ने गरी हामीले अभियान सञ्चालन गरेका छौँ। हामीले जालिम क्षेत्र, झरेनी, फोक्सा, साउने, बोबल, लोर्बा, भुलभुले, नाम्से यता हुँदै हामीले चाहिँ माथिबाट यो तल्लो एरिया दुधकोशीसम्म पुर्याउने जुन हाम्रो अभियान हो, यो अभियान अन्तर्गत चाहिँ यो एक्लै खानेपानी मर्मत यो भुलभुले एरियालाई पर्दछ। यो बजेट गत वर्षकै बजेट हो, कार्यक्रम गत वर्षकै हो, तर यो चाहिँ के भयो भने गत वर्ष पैसा भएन, पैसा नभएपछि त्यो काम भएन, त्यसको निरन्तरता यसपालि हामीले प्राप्त गरेको हो भन्ने कुरा यहाँले बुझिदिनु हुनको लागि म अनुरोध गर्दछु। सङ्घीय सरकारले हामीलाई बजेटको सिलिङ त दिने, तर पनि लास्ट आवरमा आइसकेपछि बजेट कटौती गर्ने, त्यसो हुँदाखेरि हाम्रो थुप्रै योजनाहरू अलपत्र परेका छन्, काम नभएका छन्, काम सम्पन्न भयो भुक्तानी दिनको लागि धेरै समय लागेको कुराहरू पनि छ। यो यही अन्तर्गतको योजना हो, यसपालि यो योजना सम्पन्न हुन्छ। र अहिले हाम्रो चाहिँ नाम्से एरियामा करिब 78वटा घरमा चाहिँ एक घर एक धारा 78वटा धारा निर्माण भइरहेको छ। अब हाम्रो वडामा एकै खालको धारा हुन्छ, एउटै सिस्टमको हुन्छ। हामीले सबै एउटा टोलमा एउटा मुहानको पानी, एउटा घरमा एउटा धारा, एउटा मुहानको पानी भन्ने हामीले चाहिँ जुन कार्यक्रम सञ्चालन गरिरहेका छौँ, यो अभियान सुरु भइसकेको छ। माथिल्लो एरियामा लगभग यो वर्ष सम्पन्न हुन्छ। बोगल, रोक्ती, जालिम एरियामा पनि यस वर्ष करिब त्यो एक घर एक धारा घर लाइनको कामहरू सम्पन्न हुन्छ। र योभन्दा तल्लो एरियाको चाहिँ तपाईहरुलाई जानकारी गराउँ, ब्रिटिस गोर्खा वेलफेयर मार्फत हामीले चाहिँ एक घर एक धारा पूर्ण रूपमा आगुम यो बेला यो समयमा तपाईँ हामीले धमाधम काम गरिरहेका हुन्छौँ र त्यो काम चाहिँ सम्पन्न गर्ने चरणमा हुन्छौँ। त्यसो हुँदाखेरि हाम्रो वडामा हाम्रो कार्यकालमा एक घर एक धारा पूर्ण रूपमा चाहिँ सम्पन्न हुने तपाईहरुलाई चाहिँ म जानकारी गराउँदछु। अब खास गरी गोर्खा वेलफेयर खोजिराखेको बल्ल हामीले चाहिँ एक घरको लागि आएको गोर्खा वेलफेयरलाई हामीले सबै समुदायलाई गराउन सफल भएका छौँ। यही सार्वजनिक सुनुवाई कार्यक्रम मार्फत नै म के जानकारी गराउन चाहन्छु भने हाम्रो यो तेरादोखुर र यो खिलो एरियामा चाहिँ जुन लाउरे एरिया छ त्यो लाउरे एरियाको चाहिँ हामीले छुट्यायौँ। एउटा स्किमको लागि गर्ने भनेको हामीले चारवटा स्किमको लागि काम गर्ने भयौँ। अब अर्को यो टोलको दुईटा टोलको चाहिँ हामीले चाहिँ छुट्यायौँ, किनभने लाउरे एरियाकै छुट्याएको, उसले चाहिँ लाउरेको घर भएको एरियामा गर्दो रहेछ, तर हामी लाउरे बिना लाउरेको मान्छेहरूकोमा चाहिँ पहिला हामीले पुर्यायौँ, त्यस पछाडि उहाँहरूको पनि छुटेको कुरालाई पोखरा हेड क्वार्टरबाट ओखलढुङ्गाबाट तपाईँहरूको धेर भयो भने हेर्नुहोस्, धेर भयो भनेपछि हुँदैन, यसो गर्दैनौँ भनिसकेपछि पोखरा लगेर हेड क्वार्टरबाट त्यो पनि हामीले चाहिँ अनुमोदन गराएका छौँ र त्यो काम सम्पन्न हुने कुरा म यहाँहरूलाई जानकारी गराउँदछु। अर्को जालिम पोखरी संरक्षण, यो जालिम क्षेत्र हाम्रो जिल्लाको ऐतिहासिक धार्मिक स्थल रहेको छ र यसको संरक्षण सम्वर्धन गर्नको लागि 10 लाख रुपियाँ बजेट रहेको छ। यो सम्झौता भइसकेको छ र यसको पनि निर्माण कार्य अगाडि बढेको कुरा म यहाँहरूलाई जानकारी गराउँदछु। त्यस पछाडिबाट चेराखु लुर्बा सडक स्तरोन्नतिको लागि जुन 45 लाख रुपियाँ बजेट छ यो प्रदेश सरकारको, यसको काम अहिले धमाधम भइरहेको छ। तपाईँहरू कतिजनाले सोलिङ गर्दै हुनुहुन्छ, त्यही बजेट अन्तर्गतको तपाईँहरूले काम गरिरहनु भएको छ। यसले चाहिँ यो चेराखुतिर जाने जुन सडक छ यो सडक चाहिँ अब अलिकति फराकिलो हुन्छ, टर्निङहरू मिलाएको थिएन, त्यो टर्निङहरू हामीले चाहिँ मिलाउने कामहरू गरिरहेका छौँ। त्यो चाहिँ ठेकदारलाई हामीले अनुरोध गरेर खास गरी इस्टामेटमा चाहिँ सोलिङ मात्रै छ, करिब करिब 1500 मिटर 1.5 किलोमिटर सोलिङ, त्यस पछाडिबाट करिब 300 घनमिटर चाहिँ जाली रहेको छ। त्योभन्दा बाहेकको चाहिँ टर्निङ अलिकति नपुग्ने, त्यो बेला चाहिँ तत्काल ट्र्याक ओपन गर्दाखेरि त्यस्तै परिस्थिति थियो, यहाँ एकदमै दुःखका साथ त्यहाँको भूगोल पनि त्यस्तै थियो। त्यो हुँदाखेरि तल सडक पुग्यो, त्यसलाई अहिले चाहिँ अलिकति टर्निङ चौडा गराउने कामहरू गरेर तल बर्खु घाटसम्म पुगेको छ। त्यसो हुँदा अब ठुलो गाडीहरू पनि यहाँबाट चाहिँ हिँडाउन सकिने सम्भावना रहने कुरा म यहाँहरूलाई जानकारी गराउँदछु। वडा खेल मैदानको पनि सम्झौता भइसकेको छ, त्यसको पनि निर्माण कार्य अहिले धमाधम भइरहेको कुरा म यहाँहरूलाई जानकारी गराउँदछु। चोक्टे पेशीखोर सिँचाइको लागि 31 लाख रुपियाँ बजेट छ। यो चाहिँ चोक्टे पेशीखोर यो साम्लीकोसम्म आउने सिँचाइ हो, यसको लागि समिति बनिसकेको छ र समितिले आफ्नो निर्माण कार्यलाई अगाडि बढाउने कुराहरू भइ नै रहेको छ। यो चाहिँ पहिल्यै डिपिआर भएको थियो, तर यसको डिपिआर पास गर्न बाँकी थियो। गत वर्ष डिपिआर पास गरेर यस वर्ष बजेट आएर चाहिँ हामीले काम गर्दैछौँ। यो करिब 1 करोड 20 लाखको प्रोजेक्ट हो। 1 करोड 20 लाखको प्रोजेक्टमा चाहिँ पहिलो वर्ष यस वर्ष भनेको चाहिँ 31 लाखको काम हुने म यहाँहरूलाई जानकारी गराउँदछु। अर्को देउसा खानेपानी भनेर चाहिँ यो प्रदेशबाट जुन बजेट प्राप्त भएको छ, यसको लागि चाहिँ यो जुन माथि अघि मैले भने जालिम क्षेत्र, त्यस पछाडि रोक्ती क्षेत्र, यो क्षेत्रमा जसरी एक घर एक धारा निर्माण कार्यलाई चाहिँ अगाडि बढाउने भनेर हामीले जुन प्रक्रिया अगाडि बढाएका छौँ त्यस अन्तर्गत नै यो काम हुने तपाईँहरूलाई म जानकारी गराउँदछु। अनि हामीले पाइपहरूको व्यवस्था गरेका छौँ। हामीले वडाबाटै पनि यसको चाहिँ व्यवस्थापन गरेर अति आवश्यक ठाउँहरूमा हामीले चाहिँ खानेपानी व्यवस्थापनको लागि काम गरिरहेको कुरा पनि यहाँलाई जानकारी गराउँदछु। अर्को चाहिँ सिँचाइको क्षेत्रमा बारम्बार कुरा उठिरहने कुरा, अब कृषकहरूले काम त गर्ने, खेती त गर्ने, हामीले कृषकहरूलाई चाहिँ अलिकति काम गर्नुपर्छ भनेर चाहिँ भनि नै रहन्छौँ, तर पनि सिँचाइको अभाव भएको कारणले गर्दाखेरि हामीले चाहिँ यो चाहिँ स्थानीय सरकार र यो प्रदेश सरकारको साझेदारीमा हुने कार्यक्रम हो। उहाँहरूले पाइप उपलब्ध गराउनुहुन्छ, काम चाहिँ सबै हामीले गर्नुपर्छ। गत वर्ष हामीले एउटा काम सम्पन्न गरेका थियौँ भने यस वर्ष चाहिँ हामीले 3वटा काम सम्पन्न गरेका छौँ। यसमा चाहिँ एउटा चेराको सिँचाइ 90 एमएमको 595 मिटर रहेको छ। यो यताको यो बर्को खोलाबाट त्यो चाहिँ यता जाने, यो चाहिँ बारीमा खेतमा जाने होइन, यो चाहिँ बारीमा जाने पानी हो, खेत सँगसँगै बारीमा पनि जाने पानी रहेको छ। अर्को रुक्दी खोला निया सिँचाइ भनेको 125 एमएमको पाइप छ, 300 मिटर, यो चाहिँ पर रुक्दी खोलाबाट यता नियातिर आउने यो चाहिँ सिँचाइ रहेको छ भने अर्को चाहिँ बोडे सिम खोला सिँचाइ भनेको चाहिँ 110 एमएमको पाइप छ, यो चाहिँ 525 मिटरको चाहिँ यो पर यो बोडे खोलाबाट यो तल यो बजार लुचीको बजारको तलसम्म यो चाहिँ आउने जुन सिँचाइको चाहिँ कार्यक्रम रहेको छ, यो पनि सम्पन्न भइसकेको कुरा म यहाँलाई जानकारी गराउँदछु। र अन्य क्षेत्रमा पनि सिँचाइको थुप्रै समस्याहरू रहेको छ। यो सिँचाइको समस्यालाई पनि समाधान गर्नको लागि हामीले प्रयास गरिरहेका छौँ, प्रयत्न गरिरहेका छौँ। र म तपाईँहरूलाई के विश्वास दिलाउन चाहन्छु भने एकैचोटि सबै क्षेत्रमा काम गर्न सक्नु मन त छ हामीसँग पनि, तर स्रोत र साधन चाहिँ नभएको कारणले गर्दाखेरि पुरा हुन सकेको छैन। जस कारणले गर्दाखेरि त्यसलाई हामीले सम्पन्न गराउनेतर्फ, सबै क्षेत्रमा पुर्याउनेतर्फ हाम्रो पहल कदमी भइरहेको छ। र म तपाईँहरूलाई अर्को पनि जानकारी गराउन चाहन्छु, हामीले यो चाहिँ अहिले चाहिँ कस्तो सिस्टम आएको छ भन्नुहुन्छ भने प्रदेश योजना आयोगमा चाहिँ पहिला हामीले कार्यक्रमहरू पेश गर्नुपर्छ। कार्यक्रम पेश गरिसकेपछि मात्रै अनि बजेट प्राप्त गर्ने हुन्छ। त्यसो हुँदाखेरि हामीले यहाँको चाहिँ विशेष गरी देउसाको 7 नम्बरको चाहिँ 2-3वटा क्षेत्रलाई विशेष गरी जोड दिएर काम गरेको कुरा म यहाँलाई जानकारी गराउँदछु। हाम्रो नेले, झरेनी, बोगल, बुढीडाँडा जुन क्षेत्रको सडक छ, यो सडक कालो पत्रेको लागि हामीले चाहिँ प्रक्रिया अगाडि बढाएका छौँ। यसमा गाउँपालिका अध्यक्षज्यू एकदमै लागि पर्नु भएको छ र अब यो वर्ष नै बहुवर्षीय प्रोजेक्ट पार्नको लागि चाहिँ हामी अन्तिम अन्तिम चरणमा रहेको कुरा म यहाँलाई जानकारी गराउँदछु। त्यसको लागि बजेटको माग गरिएको छ। अर्को चाहिँ बृहत जालिम पर्यटन क्षेत्र प्रवर्धन कार्यक्रमको लागि 10 करोड बजेट हामीले चाहिँ प्रदेश योजना आयोगमा पेश गरेका छौँ। त्यस पछाडिबाट देउसा खानेपानी योजना भनेर हामीले चाहिँ थुलुङ दुधकोशी 7 र 8 हामीले अघिल्लो वर्ष बुढी डाँडामा पनि खानेपानी पुर्यायौँ। हामी 7 नम्बरकै एरियाबाट हामीले नै योजना सञ्चालन गरेका हौँ। हाम्रो एउटै पहिला एउटै गाविस त्यो भएको कारणले गर्दाखेरि हामीले 7मा मात्रै हेर्नुपर्छ भन्ने छैन, हामीले सक्दाखेरि सबै ठाउँमा गर्नुपर्छ भन्ने उद्देश्यले यो चाहिँ 7 र 8 दुइटैलाई हुने गरी यो विशेष गरी चाहिँ 10 करोड बजेट व्यवस्था गर्नको लागि हामीले चाहिँ पेश गरेका छौँ। यो हामीले 2-3 ठाउँतिर मुहान चाहिँ हामीले खोजिरहेका छौँ र मुहान प्राप्त भइसकेको लगभग लगभग भनेर बुझ्दाखेरि हुन्छ। त्यो मुहान हामीले ल्याइयो भनेदेखि देउसामा चाहिँ सिँचाइ गर्नु पनि हुन्छ, त्यस पछाडि पिउनको लागि पनि प्रशस्त हुन्छ। अब हामीले त्यो तरिकाले व्यवस्था गरेका छौँ। झरेनीको पानी हामीले दुधकोशीसम्म पुर्याउने एउटा प्रविधि त्यो किसिमले चाहिँ त्यो सिस्टम राख्नुपर्छ भन्ने उद्देश्यले हामीले काम गरिरहेको कुरा म यहाँहरूलाई जानकारी गराउँदछु। अर्को चाहिँ बर्खु साम्लेको सिँचाइ आयोजना भनेर हामीले चाहिँ 3 करोड 50 लाख रुपियाँको चाहिँ बजेट माग गरेका छौँ। अलिकति यो चाहिँ पर बुर्खुसम्म पुर्याउनुपर्छ भन्ने माग रहेको छ। अहिले चोक्टे पेशीखोरले साम्लेकोसम्म पुग्छ। त्यसो हुँदाखेरि यो बजेटले चाहिँ हामीले भयो भनेदेखि साम्लेको भन्दा नै पर कटाएर पुर्याउने भन्ने उद्देश्यले हामीले यो चाहिँ माग गरिएको छ। अर्को चाहिँ हामीले विद्यालय भवनको लागि पनि हामीले बजेट माग गरिएको कुरा म यहाँहरूलाई जानकारी।
गराउँदछु। तल्लो क्षेत्रको सिँचाइको लागि लगभग लगभग कामहरू भइ नै रहेका छन् र यो क्षेत्र अलिकति बढी चाहिँ सिँचाइ गरियो भनेदेखि चाहिँ राम्रो हुन्थ्यो भन्ने उद्देश्यले हामीले काम गरेका छौँ। अलिकति नगदे बाली, अलिकति छिटो उत्पादन हुने र आम्दानी लिन सकिने खालको बालीहरूमा चाहिँ हामीले अलिकति जोड दिएर यहाँको जनतालाई कम्तीमा यहाँको नागरिकहरूले चाहिँ पैसा सामान्य आफूले खानको लागि, लगाउनको लागि, उपचार गर्नको लागि र बालबच्चा पढाउनको लागि चाहिँ पैसा खोज्न नपरोस् भन्ने उद्देश्यले हामीले चाहिँ अलिकति बढी कृषिमा अनुदानका कुराहरूमा चाहिँ हामीले सपोर्ट गर्ने। त्यसपछि ढाका उद्योग सञ्चालन भइरहेको छ, यहाँको चाहिँ जुस जातको उद्योगहरू सञ्चालन गर्नको लागि हामीले त्यही किसिमले अलिकति काम चाहिँ गरिरहेका छौँ। यसमा चाहिँ के हो भन्नुहुन्छ भने सबै आफै लाग्नुपर्छ, यहाँको पब्लिक नलागिकन केही पनि हुन्न। हेर्नुहोस्, जनप्रतिनिधिले मात्रै गरेर हुँदैन, यसमा सबै पब्लिक लाग्नुपर्छ। म तपाईँलाई धन्यवाद दिन चाहन्छु यहीँबाट। यो हाम्रो यो मेरो आवाजलाई यहाँ देखिरहनु भएको छ, सुनिरहनु भएको छ, विश्वभरबाट हेरिरहनु भएको छ हामीलाई यो सञ्चार माध्यमबाट। म यहीँबाट तपाईँलाई म विशेष गरी थुलुङ दुधकोशी गाउँपालिका वडा नम्बर 7 वासी तपाईँ सम्पूर्ण नागरिकहरूलाई म धन्यवाद दिन चाहन्छु। तपाईँको आज सक्रियताको कारणले गर्दाखेरि हामी सफल हुँदैछौँ। हामीले थोरै पैसा तर हामीले धेरै काम गरेका छौँ। हामीले कुनै पनि, मैले सबैलाई भन्ने गरेकै कुरा के हो भनेदेखि जनप्रतिनिधिलाई 1 रुपियाँ, कर्मचारीलाई 1 रुपियाँ कहीँ खर्च गर्नु पर्दैन, तर काम भनेको चाहिँ हाम्रो काम हो, हाम्रो आफ्नै काम भएको कारणले गर्दाखेरि काम चाहिँ बरु 1 रुपियाँको जुन बजेट छ त्यसले चाहिँ 2 रुपियाँ गर्नु छ, त्यसको डबल काम गर्ने उद्देश्यका साथ लागौँ भनेर भन्दाखेरि तपाईँहरू सबै लाग्नु भएको छ, साथ दिनुभएको छ, म धन्यवाद दिन चाहन्छु। यहाँको राजनीतिक दलले पनि सहयोग गर्नुभएको छ, सबै पार्टीबाट हामीलाई चाहिँ सपोर्ट भएको छ, यहाँहरूले सल्लाह सुझाव दिनुहुन्छ, त्यही सल्लाह सुझावको अनुसार हामीले पनि काम गरिरहेका छौँ भन्ने लाग्छ। अनि हाम्रा चाहिँ पूर्व निर्वाचित जनप्रतिनिधिज्यूहरू हुनुहुन्छ, उहाँहरूले पनि हामीलाई हिजोको दिनमा उहाँहरूले गरेको कामहरू हामीले चाहिँ सम्पन्न गर्दै आइरहेका छौँ। जे कुरा उहाँहरूले गर्नुभएको थियो त्यो कतिपय कुराहरूलाई हामीले चाहिँ थप गरेका छौँ, कतिपय कुराहरू त्यो सम्पन्न गर्न बाँकी थियो परिस्थितिका कारणले गर्दाखेरि त्यो सम्पन्न हुन बाँकी रहेको योजनाहरूलाई पनि हामीले सम्पन्न गर्दै लगिरहेका छौँ। हामीले यही वर्ष हामीले चाहिँ एक घर एक बिजुली हामीले पुरा गरेको 33 जनालाई त हामीले निःशुल्क मिटर बक्स व्यवस्था गरेका छौँ। पोलको कुरा अहिले कुरा उठ्न सक्छ, म यो कुराहरू पनि तपाईँहरूलाई जानकारी गराउँदछु। हाम्रो 7 नम्बरमा बत्ती कटौती गराएको थियो, एउटा जिरो पोल जिरो तार हेर्नुहोस्, त्यो प्राविधिकलाई सबै ठाउँमा सर्वे गराउन पठाउने मै, तर हाम्रै वडामा चाहिँ जिरो पोल जिरो तार रहेछ, हेर्नुहोस् त्यसरी कटिएको रहेछ। यहाँ 8 नम्बरको बुढी डाँडा, गैरीगाउँ, फुर्के मासेप यसरी कटिएको कुरा चाहिँ हामीलाई थाहा भएन हेर्नुहोस्। तर कति बेला थाहा भयो भन्दाखेरि यहाँको मान्छेले मिटर बक्स ल्याइसकेको तर चाहिँ बत्ती बाल्न नपाएको हुँदाखेरि हामीले ट्रक सोताङ महाकुलुङ मापितिर गइरहेको हामीले ट्रक चाहिँ माथि उसमा रोक्तीमा मैले आफूले रोकेर त्यो गाडीबाट त्यो पोल झारेर तपाईँहरूले ल घर घरमा लगेर टोल टोलमा लगेर गाड्नुहोस् भन्दाखेरि तपाईँहरू सबैले लगेर गाड्नुभयो। लिखुपिके ल्याएको तार हो, खास गरी लिखुपिके ल्याएको तार त्यहाँ चाहिँ सल्लेरीदेखिबाट त्यो गाडीले ल्याइयो। नेलेमा आइपुगेपछि त त्यो गाडी हिँड्नै सक्दैन भनौँ, जेसिबी पठाएँ, सँगसँगै तान्दै तान्दै ल्याइयो हेर्नुहोस् होइन। ल्याउँदाखेरि पनि मानेन, सक्दिनँ भनौँ, फेरि झार्यौँ, अनि त्यहाँबाट ल्याइयो, झरेनेदेखि त आउनै सक्दिनँ भनौँ, फकाउँदा नि भएन, गाली गर्दा नि भएन, गाली गर्दा कुटे नि कुट्नुहोस्, मारे नि मार्नुहोस्, यहाँभन्दा सक्दिनँ भनौँ, लु बस्नुहोस् भनेर तिनै त्यो ड्राइभरहरूलाई राखेर भोलिपल्ट चाहिँ यहाँ रोक्तीमा त्यो तारहरू झारेर फेरि त्यसै गरी तान्नुहोस् भन्दाखेरि सबै गाउँको मान्छेहरू लाग्नु भएको छ। साँच्ची म धन्यवाद दिन्छु तपाईँहरूलाई, सबैजना लाग्नुभयो, पैसाको कुरै गर्नु भएन। मैले भनेको छु त्यही बेला तपाईँहरूले पैसा प्राप्त गर्नु भयो भने प्राप्त गर्नुभयो, गर्नु भएन भने जनश्रमदान यो चाहिँ बत्ती बालेकोमा म चाहिँ आनन्द लिनुपर्छ भनेर मैले त्यही बेला भनेको थिएँ। तर पैसा आउँछ, जति आउँछ तपाईँहरूले बाँडेर को कसले काम गर्नुभएको छ त्यो बाँडेर खाने व्यवस्था चाहिँ त्यो तपाईँहरूको आफ्नो खर्च सबै त उठ्दैन, हाजिरा नै बस्दैन हेर्नुहोस्। अब बालेकैमा सन्तोष गर्नुपर्छ। त्यो पैसा प्राप्त भएको छैन हेर्नुहोस्, उताबाट ठेकदारबाट त्यो पैसा प्राप्त भएको छैन, तर प्राप्त गराउनको लागि निवेदन पेश भइसकेको छ र उहाँहरूले पनि दिने कुरा गरिसक्नु भएको छ। ढिलो छिटो यो वर्ष भनेको चाहिँ अब यो चालु आर्थिक वर्षमै सम्पन्न गराउने, त्यो पैसा भुक्तानी गराउन सकिन्छ भन्ने हिसाबले चाहिँ लागि छ। त्यो पक्कै पनि सम्पन्न हुन्छ भन्ने मलाई लाग्छ। यसै गरी जति पनि कामहरू भएका छन् ती कामहरूमा तपाईँहरू जनश्रमदान जुट्नुपर्छ है भन्दाखेरि तपाईँहरू महिनामा एकपटक श्रमदान आउनुहुन्छ, तपाईँहरूले काम गर्नुहुन्छ, त्यस पछाडिबाट यो गाउँ राम्रो बनेको छ। यो गाउँ राम्रो बनाउने, यो गाउँ कस्तो बनाउने, यो गाउँको भविष्य कस्तो बनाउने, हाम्रो छोरा नातिहरूको लागि हामीले यो गाउँ कस्तो बनाइदिने भन्ने तपाईँ हाम्रो हातमा छ हेर्नुहोस्। तर हामीले नै तपाईँको चाहिँ यो त्यो ऊ यो भनेर हामी पक्कै हिँड्यो भनेदेखि हामीले यो गाउँ राम्रो पनि बनाइदिएनौँ, हाम्रो भविष्य पनि राम्रो त हाम्रो त भविष्य यति भयो भयो, हाम्रो छोरा नातिको लागि पनि हामीले राम्रो केही दिन सक्दैनौँ भन्ने जुन मेरो कुरा बारम्बार अनुरोध आग्रह छ, यो कुरालाई तपाईँहरूले स्वीकार गर्नुभएको छ। म यहाँहरूलाई
धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यस चालु आर्थिक वर्षमा भए गरेका कार्यक्रमहरू, बजेट खर्च भएका कुराहरू मैले यहाँहरूमाझ प्रस्तुत गरेँ। अब यसमा तपाईँहरूको केही आफ्नो जिज्ञासाहरू होला, तपाईँहरूको गुनासोहरू होला र तपाईँहरूको सल्लाह सुझावहरू पनि हुनसक्छ। तपाईँहरूको सल्लाह सुझाव मैले अघि पनि यहाँ बाहिर ग्राउन्डमा पनि भने, आज चाहिँ तपाईँहरूले मजाले भन्नुहोस् है, यो चाहिँ औँला ठर्याएर भन्नु भने झन् यो क्यामेराले खिच्छ, अनि त्यस पछाडि तपाईँहरूको चाहिँ अन्त अन्त पनि देखाउँछ भनेर मैले भने। बा भोजराज रिसाउने हो कि होइन? अब हामीले चाहिँ प्रश्न गर्दाखेरि, हामीले चाहिँ सुझाव दिँदाखेरि बा रिसाउने हो कि, यो कुरामा सोद्धाखेरि बा रिसाउने हो कि, त्यस्तो छैन। सोध्नुहोस्। मैले हरेकचोटि आग्रह गरेको कुरा के हो भने मसँग चित्त बुझेको छैन भने मैसँग भन्ने हो। हेर्नुहोस्, चिया गफ गर्दाखेरि होटलमा चाहिँ हाम्रो जनप्रतिनिधिको विरोध गरेर के हुन्छ र? हिजो 5 वर्ष कार्यकाल रामदासहरूले बिताउनु भयो, अब हाम्रो पनि 3 वर्ष बिति नै सक्यो। अब हिजो को कसलाई चित्त बुझेर त्यो 5 वर्षमा कुरा काट्दै ठिक्क भयो। अब गएर अगाडि नै टेबल टक गरेको भएदेखि त समस्याहरू समाधान हुन्थ्यो होला। अब हामी पनि फेरि 5 वर्ष त छौँ, हाम्रो पनि 5 वर्ष कुरा काट्दै गयो भनेदेखि त केही पनि उपलब्धि हुँदैन। तर अगाडि आएर कुरा गरियो भनेदेखि, अगाडि आएर छलफल गरियो भनेदेखि पक्कै पनि समस्याको समाधान हामी खोज्छौँ, सबै मिलेर खोज्ने हो। फेरि हेर्नुहोस् होइन, खोज्छौँ, समस्याको समाधान पनि हुन्छ अनि हामी सफल हुन्छौँ। होइन भनेदेखि कुरा काटेर समय बर्बाद गर्नु मात्रै। हेर्नुहोस्, चिया खायो एक कितली, अनि त्यस पछाडिबाट चाहिँ अनि गफ गर्यो, अहिले चाहिँ गर्मी भयो भने चिसो खायो, पानी खायो, गफ गरेर कुरा काट्यो भनेदेखि समय मात्रै बर्बाद हुन्छ। तर हाम्रो 7 नम्बरको चाहिँ त्यस्तो हुनुहुन्न है। फेरि यो कुरा चाहिँ म फेरि अब यो मिडियामा हेरिरहनेलाई के लाग्छ भने यो 7 नम्बरको जनता त त्यसो गर्नुहुन्छ कि क्या र, अनि चाहिँ यसो भनेको क्या र अध्यक्षले भन्ने लाग्ला, फेरि त्यो होइन। मैले चाहिँ यो जसले हेरिरहनु भएको छ अन्त हेर्नेहरूलाई मैले भने हेर्नुहोस्, तपाईँहरू एकदमै राम्रो हुनुहुन्छ, तपाईँहरूलाई साँच्चीकै यो चाहिँ अब देउसा एउटा चाहिँ पहिचान चाहिँ छ। हेर्नुहोस्, देउसाको मान्छेहरू कर्मठ हुनुहुन्छ, क्रियाशील हुनुहुन्छ, उहाँहरूले साँच्चीकै काम गरेर बस्नुहुन्छ भन्ने चाहिँ एउटा पहिचान भएको छ। हेर्नुहोस्, पहिला पहिला चाहिँ अलिकति कुटाकुट गर्छन्, काटमार गर्छन्, अलिकति झगडा गर्छन् भन्ने थियो। अहिले चाहिँ झगडा कम भएको छ। यहाँ सही साहब हुनुहुन्छ, राति आउनु भने चाहिँ वडामा सुत्ने व्यवस्था पनि गरिदिएको छ, उहाँहरू आएर यिनै बस्नुहुन्छ। हेर्नुहोस्, त्यस्तो झै झगडा भयो भने अहिले चाहिँ उहाँ फेरि खट्ने, योभन्दा अगाडि असै साहब हुनुहुन्थ्यो, अहिले सही साहब उहाँ आउनु भएको छ, उहाँ एकदम खट्नुहुन्छ, उहाँहरू यतै बस्नुहुन्छ। हेर्नुहोस्, अब कति बेला चाहिँ ड्रेस लाएर बस्नुहुन्छ, कति बेला ड्रेस बिनै बस्नुहुन्छ, अनि वाज गरिराखेको हुन्छ। त्यसो हुँदाखेरि अहिले शान्ति सुरक्षाको हिसाबमा पनि केही राम्रो भइरहेको छ भन्ने लाग्छ। टोल छरछिमेकमा चाहिँ अलिकति होल्ला यताउता भयो भनेदेखि तपाईँ हामी आफै मिलेर चाहिँ त्यसको समस्याको समाधान गर्नुपर्छ। यो कुरा म तपाईँहरूलाई जानकारी गराउँदै बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।
धन्यवाद वडा अध्यक्षज्यूले आफ्नो महत्त्वपूर्ण भनाइ र महत्त्वपूर्ण यो आर्थिक वर्षको अहिलेसम्मको प्रगति यहाँहरूमाझ स्पष्ट रूपमा राखेर बिदा हुनुभएको छ। पक्कै पनि यहाँहरूले धेरै कुरा थाहा पाउनुभयो कि यो वडा कार्यालयमा गाउँपालिकाबाट आएको बजेट सिलिङ कति रहेछ, त्यसपछि प्रदेशबाट आएको कति रहेछ, वडाले आफ्नो पहलमा गरेका कामहरू के के रहेछन् भन्ने कुराहरू तपाईँले पक्कै पनि थाहा पाउनुभयो। यो हलमा उपस्थित हुनेले थाहा पाउनुभयो र सँगसँगै यो वडाका राजधानीमा बस्ने अथवा देश बाहिर बस्नेले पनि यो सामाजिक सञ्जाल मार्फत यो भिडियो हेरेर पनि तपाईँहरूले आफ्नो वडाको प्रगति, वडाको कसरी चाहिँ समृद्धि पथमा वडा लम्किँदैछ भन्ने कुरा यहाँहरूले पक्कै पनि थोर बहुत जानकारी पाउनुभयो। अब म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। हामीले यो सार्वजनिक सुनुवाई कार्यक्रम गर्नुभन्दा पूर्व चाहिँ हामीले यहाँहरूको घर घरमा पनि सिम्बोलिक रूपमा यहाँहरूको टोलमा हाम्रा साथीहरू आउनुभएको थियो। यो सिटिजन रिपोर्ट कार्ड भन्छ, नागरिक प्रतिवेदन, यो सङ्कलन गर्नुभएको छ। र त्यसै गरी बहिर्गमन अभिमत पत्र, एक्जिट पोल भन्छ, यो चाहिँ वडा कार्यालयबाट तपाईँहरू जो सेवा लिन आउनुभएको थियो त्यो सेवा लिइसकेपछि त्यो सेवाको बारेमा तपाईँहरूको तत्काल प्रतिक्रिया कस्तो रह्यो भनेर फारम हुन्छ। यो डिटेल फारम चाहिँ हामी वडामा र पालिकामा बुझाउँछौँ। यसको म संक्षिप्त यो रिपोर्ट चाहिँ तपाईँहरूमाझ प्रस्तुत गर्न चाहन्छु। यो नागरिक प्रतिवेदनमा चाहिँ हामीले एभरेजमा म तपाईँहरूलाई सुनाउन चाहन्छु। सेवाको सन्तुष्टिको बारेमा हामीले तपाईँहरूलाई प्रश्न सोधेका थियौँ। त्यसमा चाहिँ तपाईँले यस वडा कार्यालयबाट समग्रमा कतिको सन्तुष्टि पाउनुभयो भन्दा एभरेजमा जम्मा तीनवटा अप्सन थिए। यसमा एउटा सन्तुष्ट, अर्को ठिकै, अर्को असन्तुष्ट। यसमा सन्तुष्ट नै बढी चाहिँ सङ्ख्या आएको छ। त्यसै गरी सेवा लिन जाँदा कर्मचारीको व्यवहारप्रति तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ भनेर हामीले प्रश्न गरेका थियौँ। त्यसमा पनि सन्तुष्ट नै छौँ भनेर धेरैले भन्नुभएको छ।
त्यसै गरी सेवाको नियमितताको सन्दर्भमा नागरिक बडापत्रमा उल्लेख भए अनुसार तपाईँले प्राप्त गर्नुपर्ने सेवामा लागेको समयप्रतिको कति तपाईँ सन्तुष्ट हुनुहुन्छ भन्दा हामी एकदम सन्तुष्ट छौँ भन्नुभएको छ। त्यसै गरी कार्यालय नियमित रूपमा कर्मचारीको उपस्थिति, समय पालना, कार्य चुस्तता सञ्चालन भएको छ भन्ने कुरामा कतिको विश्वस्त हुनुहुन्छ भन्दा यसमा पनि विश्वस्त छौँ भन्नुभएको छ धेरैले। त्यसै गरी तपाईँले सेवा लिन जाँदा अतिरिक्त रकम तिर्नुभयो भनेर सोद्धाखेरि हामीले तिरेको छैन भन्नुभएको छ। कतिपय ठाउँमा चाहिँ के हुन्छ भने धेरै ठाउँमा चाहिँ तेरो काम गरिदिन्छु अथवा हामी छिटो काम गर्छौँ भनेर फाल्टो रकम लिने गरेको अरू जिल्लाहरूमा हामीले गुनासो सुन्छौँ। त्यो चाहिँ यो वडामा चाहिँ अतिरिक्त शुल्क तिरेको छैन भन्नुभएको छ धेरैले। त्यसै गरी यस कार्यालयले सार्वजनिक चासो तथा समस्या समाधान गर्न औसत कति दिन लगाउने गरेको छ यस वडा कार्यालयले भनेर सोद्धाखेरि एक दिनभित्र प्राय हाम्रा सार्वजनिक चासोहरू, हाम्रा समस्याहरू समाधान भएको भनेर भन्नुभएको छ। सेवाप्रतिको जनविश्वासको सन्दर्भमा हामीले प्रश्न गरेका थियौँ, यस कार्यालयले सेवाप्रति तपाईँको कति विश्वस्त हुनुहुन्छ, यस कार्यालयले दिने सेवाप्रति भन्दा विश्वस्त, ठिकै र अविश्वस्तमा पहिलो अप्सनमै यो धेरैको चाहिँ टिक लाउनु भएको छ। त्यसै यस कार्यालयले प्रदान गरेको सेवाको बारेमा अरूलाई जानकारी गराई कतिको प्रचार गर्नुभएको छ भन्दा यसमा चाहिँ हामीले ठिकै नै भन्ने प्राप्त गरेका छौँ जवाब। त्यसै गरी सेवाको गुणस्तरमा पनि उत्कृष्ट मानि धेरैको सन्तुष्ट भएको उत्कृष्ट छ भन्ने कुरा आएको छ। र नागरिक बडापत्र, उजुरी पेटिका र गुनासो सुन्ने अधिकारीको सम्बन्धमा चाहिँ औसत मध्यम किसिमको जवाब छ। कतिले चाहिँ यो नागरिक बडापत्रको उपयोग चाहिँ हामीले गरेका छैनौँ भन्नुभएको छ। कतिले चाहिँ यो उजुरी पेटिकाको उपयोग पनि खासै भएको छैन भनेर उहाँहरूले यो विषयमा चाहिँ यहाँ जवाफहरू दिनुभएको छ। त्यसै गरी सिफारिसका लागि चाहिने आवश्यक कागजहरूको बारेमा प्रष्ट जानकारी भएको भन्नुभएको छ। कुनै सिफारिसको लाग्ने दस्तुर बाहेक अतिरिक्त रकम तिर्नुभयो भन्दा तिरेको छैन भन्नुभएको छ। त्यसै गरी पूर्वाधार तथा सरसफाइमा कार्यालयको सरसफाइको अवस्था एकदम ठिक छ भन्नुभएको छ। कार्यालयमा सरसफाइ सम्बन्धी गुनासो गर्दा त्यसमाथि कारबाही कतिको गरिन्छ भन्दा तुरुन्तै हुन्छ भन्नुभएको छ। र भौतिक अवस्थाको बारेमा अत्यन्तै राम्रा प्रतिक्रियाहरू दिनुभएको छ। यो समग्रमा मैले केही कुराहरू मात्रै यहाँ राखेँ। यस वडाको सिटिजन रिपोर्ट कार्ड जुन नागरिक प्रतिवेदन, यसमा उत्कृष्ट रिपोर्टहरू आएको छ। त्यसै गरी एक्जिट पोल हामीले चाहिँ तत्काल सेवाग्राहीबाट जो सेवा लिनुहुन्छ वडाबाट र निस्किसकेपछि हामीले सोधेका थियौँ उहाँहरूलाई, त्यसमा चाहिँ समग्रमा राम्रै कुराहरू आइरहेका छन् र केही सुझावहरू पनि छन्, सुधार गर्नुपर्ने विषयहरू पनि उहाँहरूले भन्नुभएको छ। त्यसमा चाहिँ टोल विकासका समितिहरूले र वडाबाट दिनुपर्ने सूचना सबै घरमा पुर्याउने हुनुपर्ने व्यवस्था अनि सूचनालाई व्यवहारिक ढङ्गमा लागू गरेमा राम्रो हुने थियो भन्नुभएको छ केही जनताले। त्यसै गरी यो खास गरी बाटो निर्माण सम्बन्धी चाहिँ बाटो बनाउँछ चाहिँ वडाले बनाउँछ, पालिकाले बनाउँछ, त्यसपछि बाटो बन्दाखेरि जुन तल चाहिँ कान्लोहरूमा चाहिँ वाल लाउँदैन अथवा त्यो लगाइदियो हुन्थ्यो, बर्खामा बाटो चाहिँ लड्छ, बारीहरू क्षति हुन्छ भनेर त्यो पनि एउटा भौतिक विकासको सन्दर्भमा उहाँहरूले सुझाव दिनुभएको थियो। यो चाहिँ हामीले तपाईँहरूको टोलमा गएर सङ्कलन गरेको रिपोर्ट हो। अब यसपछि अब ढिला नगरिकन म तपाईँहरूको आम सुझाव, प्रश्न अथवा जिज्ञासा, गुनासोहरू लिनेतर्फ जान्छु। आज यो कार्यक्रम सार्वजनिक सुनुवाई कार्यक्रम भएकोले हामीले छुट्टै मन्तव्यको सेसन चाहिँ राखेका छैनौँ। जति पनि आजको कार्यक्रमका अतिथि हुनुहुन्छ, कार्यक्रममा उपस्थित व्यक्तित्वहरू हुनुहुन्छ, तपाईँहरूले यथास्थानमा रहेर आफ्ना गुनासाहरू अथवा आफ्ना महत्त्वपूर्ण सुझावहरू वडा कार्यालयलाई दिन सक्नुहुनेछ। र जुनसुकै कार्यक्रममा पनि एउटा निश्चित आचार संहिता हुन्छ, यहाँलाई थाहा छ। आज अझ महत्त्वपूर्ण कार्यक्रममा छौँ र हामीले चाहिँ यो सार्वजनिक सुनुवाई कार्यक्रमको अब हामी फ्लोर ओपन गर्दैछौँ र यसमा चाहिँ केही आचार संहिताहरू पालना गर्नुहुनेछ भन्ने हाम्रो अपेक्षा छ। म सर राख्न चाहेँ, यो हामीले अगाडि टालेका पनि छौँ भित्तामा यो के के आचार संहिता पालना गर्ने भनेर। त्यसमा चाहिँ सहभागीले बोल्नका लागि हात उठाएर तपाईँहरूले सङ्केत गर्नुपर्ने हुन्छ। सहभागीले प्रश्न वा सुझाव के राख्ने हो पहिले नै प्रश्न गर्नुहोला, किन कतिपयको प्रश्न हुन्छ, कतिपयको प्रश्न नभई सुझाव मात्रै पनि हुनसक्छ। आगामी आर्थिक वर्षको कार्यक्रम यस्तो भइदिए हुन्थ्यो भन्ने तपाईँहरूको कुरा होला। त्यसपछि चाहिँ सहजकर्ताले बोल्ने सङ्केत गरेपछि मात्र आफ्नो नामसहित प्रश्न वा जिज्ञासा राख्नुहोला, किनभने यहाँबाट हामीले ल बोल्नुहोस् भनेपछि मात्रै तपाईँले कुरा राख्नुभयो भने स्पष्ट हुन्छ। त्यो सेवाग्राही सहभागी नागरिकहरू धेरैलाई प्रश्न गर्न समय दिनुपर्ने भएकाले बुँदागत रूपमा छोटकरीमा प्रश्न प्रतिक्रिया राख्नुपर्नेछ र सहजकर्ताले निर्धारण गरेको समय बितेपछि तत्काल प्रस्तुति रोक्नुपर्नेछ। हामीले चाहिँ नर्मल्ली 3 मिनटसम्ममा जस्तो तपाईँहरूले कुरा राख्दाखेरि सम्बोधन नगर्नुहोला, किनभने सम्बोधन परेन, हामी आफै छौँ र नर्मल्ली 3 मिनटमा संक्षिप्त कुराहरू, आफ्ना महत्त्वपूर्ण कुराहरूलाई तपाईँहरूले संक्षेपीकरण गरेर राख्नुहोला। त्यसै गरी आफूभन्दा पहिलेका सहभागीले बोलेका कुरालाई दोहोऱ्याउन जरुरी छैन, किन हाम्रो नेपालीको बानी चाहिँ के छ भने अगाडि अरूको वक्ताले पनि त्यही भने हुन्छ, हामीले पनि त्यही कुरालाई जोड गरिरहेको हुन्छौँ। त्यो भएर नयाँ कुरा छ भने मात्रै तपाईँहरूले राखिदिनु होला। चित्त नबुझेमा सहजकर्ताको अनुमति लिएर फेरि प्रश्न राख्न पाइनेछ। तपाईँहरूलाई अगाडि कुनै कुरा छुट्यो अथवा फेरि भन्न मन लाग्यो भने तपाईँहरूले फेरि हात उठाएर भन्न सक्नुहुनेछ। सहभागीले बिना आधार कसैप्रति लान्छनायुक्त भाषाको प्रयोग गर्न पाइने छैन। कतिपय रिसिभी होला, तपाईँहरूलाई थाहा छ, काम गर्ने सन्दर्भमा तपाईँहरूको आफ्नो काम नगरिदिएकोमा रिसिभी होला, त्यो लान्छना चाहिँ यहाँ पोख्न पाइने छैन। यी कुराहरू तपाईँहरूलाई थाहा छ, पहिला पनि तपाईँहरू सार्वजनिक सुनाइमा आउनुभएको छ र अब चाहिँ क्रमशः यहाँहरूले चाहिँ आफ्ना कुराहरू राख्न सक्नुहुन्छ र यहाँहरूको सक्रिय सहभागिताको हामीले अपेक्षा गरेका छौँ।
चाहिँ नेतकुमार राई मेरो नाम चाहिँ, म यही थुलुङ दुधकोशी गाउँपालिका वडा नम्बर 7 दाउदाम टोल क्षेत्रमा बस्छु। खास मेरो जिज्ञासा भन्दाखेरि पनि मैले चाहिँ दुई तिनवटा अब प्रश्न पनि भन्नुभएको थियो, त्यो उत्तर पनि के अरे आफ्नो जिज्ञासा पनि राख्नु भन्ने कुरामा म चाहिँ पहिला चाहिँ धन्यवाद दिन चाहन्छु हाम्रो वडाध्यक्षज्यूलाई। धन्यवाद चाहिँ केमा दिन चाहन्छु भनेदेखि उहाँले देउसा माविको खानेपानीलाई व्यवस्थापन गर्नको लागि उहाँले बजेट छुट्याउनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनभने त्यहाँ चाहिँ हाम्रो बालबच्चाहरू सबैकोमा त्यहाँ अध्ययन गर्न आउँछन्, तर त्यहाँ एकदमै टोयलेटमा भन्ने कुरो चाहिँ एकदमै गाह्रो भएको छ उहाँहरूलाई त्यो खानेपानी पनि। र त्यहाँ चाहिँ खानेपानी नपाएर चाहिँ बालबच्चाहरू चाहिँ तल मेरो घरतिर पनि दौडेर आएर पानी खान्छन्। त्यसैले गर्दाखेरि त्यो पनि पहिला त्यहाँ खानेपानी त थियो, त्यो खानेपानी पनि खै मुहान सुक्यो कि खै के भयो त्यो थाहा भएन। तर अहिले यो बजेट छुट्टिएकोमा, छुट्याइदिनु भएकोमा धेरै धेरै धन्यवाद तपाईँलाई। र अर्को त्यसैमा हजुरलाई म एउटा सुझाव राख्न चाहन्छु त्यही विद्यालयमै, किनभने यो गर्मी टाइममा बच्चाहरू निकै टाढाबाट हिँडेर आउने र बच्चाहरूको चाहिँ धेरै भारी किताब छ, अनि उनीहरू गर्मीमा आइसकेपछि फेरि त्यो लाइनमा बस्नुपर्ने, धेरै समय लाइनमा बसिसकेपछि कोठाभित्र बस्नुपर्ने, कोठाभित्र बस्दाखेरि चाहिँ माथि टपमा टप सिलिङ छैन, अनि जस्ताको मुनि बसेर चाहिँ बच्चाहरू धेरैजनाले चाहिँ हामी 2-3 पिरियड पढ्नै सक्दैनौँ, टाउको दुखेर आउँछ, हामीलाई निद्रा मात्र लाग्छ भनेर बच्चाहरू निकै पटक मसँग चाहिँ आएर भनेका छन् र अभिभावकले पनि मलाई भनेका छन्। त्यसको लागि थोरै बजेट अध्यक्षज्यूले चाहिँ म्यानेज गरेर टप सिलिङको व्यवस्थापन गरिदिनुहुन्थ्यो कि। र दोस्रो कुरा, अब अहिले हाम्रो विद्यालयकै सम्बन्धमा म कुरा गर्छु। विद्यालय हाम्रो चाहिँ अब प्राइभेट स्कुलहरू सबै चलिसक्यो, हाम्रो बालबच्चाहरू स्कुलबाट टाढा भइसके, उनीहरू चाहिँ अब खेल्न र मोबाइल खेलाउनुदेखि अरू दोस्रो काममा पिटिक्कै लाग्न खोजिरहेका छैनन् र अभिभावकहरू निकै दुखी छौँ, हाम्रो बालबच्चाहरू बिग्रिसके, उनीहरू चाहिँ जङ्गलतिर मात्र ध्यान दिन थाले, पानीतिर मात्र उनीहरू। र बेलुका हामीले पढ्नुहोस्, ल पढ बाबु पढ भन्दाखेरि अब शिक्षकै छैन, स्कुलै खोलिरहेको छैन, हामीले कसरी पढ्ने, हाम्रो होमवर्कै छैन भन्ने कुरा चाहिँ हामीसँग धेरै दुःखको कुरा छ। किनभने हामी यत्रो ट्याक्स तिरेर हाम्रो बालबच्चाहरू आज हामी चाहिँ जङ्गलमा त्यसै दिनभरि चाहिँ छोडिराखेर धुलो खेलिरहेका छन्, मैलो खेलिरहेका छन्, मोबाइलमा 24 घन्टा झुन्डिनु खोजिरहेका छन्, आपसमा झगडा खेलेर बसिरहेका छन्। हाम्रो विद्यालय कहिले खुल्ने र यो खुल्नको लागि स्थानीय सरकारसँग हामी अनुरोध गर्छौँ कि यो हामी कहीँ गएर भन्ने ठाउँ नभएर स्थानीय सरकारलाई यो अनुरोध गर्दछौँ, सकिन्छ भर्सक चाहिँ हजुरहरूले यसलाई पनि अलिकति ध्यान दिइदिनु होला भन्ने आशा दिनुहुन्छ होला भन्ने आशा राख्दछु। र अरू मलाई जहाँसम्म लागिरहेको छ बजेट विनियोजनको कुरामा चाहिँ धेरै तीर्थस्थल देवस्थलहरूमा धेरै बजेटहरू लगानी भएको देख्छु। अब तपाईँको एउटा भूमेथानमा अनि दुई चारवटा चाहिँ देवी थानमा, दुई चारवटा चाहिँ अब मन्दिरहरूमा, हाम्रो चाहिँ यहाँ यो क्षेत्रको चाहिँ अझै पनि भित्री सडकहरू पुगिरहेको छैन, हाम्रो खोला खाल्सीहरूमा हाम्रो अझै पनि साँगो राम्रो बनिसकेको छैन, अनि बालबच्चाहरूलाई बर्सातको टाइममा हिँडाउन पनि गाह्रो भइरहेको छ। ती क्षेत्रहरूमा अलिकति राम्रो गरी बाटोहरूको पनि व्यवस्थापन गरिदिनु पर्यो भन्ने अनुरोध गर्दछु। र यो बरकु खोलाभित्र पुलमा दुई पाङ्ग्रे उसको लागि यातायातको लागि चाहिँ हामी पुलबाट जोखिमपूर्ण बर्सातको टाइममा हिँडिरहेछौँ, त्यसमा पल्लोपट्टि र वल्लोपट्टि दुईटा जिपमा चाहिँ सोलिङ गरिदिनु भएको भए अलिकति राम्रो हुन्थ्यो। हजुरलाई म यो सुझाव दिन चाहन्छु र अनुरोध पनि गर्न चाहन्छु। र हाम्रो खानेपानी अन्य खानेपानीहरूमा सबै मासतिर ठिकै छ, सबै चलिरहेको छ, तर हामी त्यहाँ 7 घर चाहिँ निकै, 8 घर चाहिँ एकदम खानेपानीबाट प्रभावित छौँ। हामीसँग खानेपानी छैन। हामीले कमसेकम 16 एमको पनि आधा आधा पानीले आज हामी 8 घर चलिरहेछौँ त्यहाँ। तर हाम्रो मुहानमा भने 63 एमको पाइपको पानी बगिरहेको छ र मैले 200 मिटर 25 एमएमको चाहिँ आफ्नो प्राइभेट पाइप लगाएर हामीले 8 घरलाई 8 घर मिलेर पानी खाइरहेको छौँ। त्यसको लागि पनि अलिकति मध्यनजर गरिदिनु होला भन्ने आशा राख्दछु। र अरू सबै वडामा सेवा दिने क्रममा र हाम्रो जनगुनासो र हाम्रो कामहरूलाई चाहिँ अध्यक्षज्यूले निकै एकदम फुर्तिलो साथ नै गरिदिनु हुनेछ। धन्यवाद।
जय श्रीप्रसाद राई हो। यस अब थुलुङ दुधकोशी गाउँपालिका अब वार्ड नम्बर 7। हामीले वर्ष दिनको एउटा कार्यक्रम आयोजना राख्नु एउटा स्वाभाविकै हो। किन भन्दाखेरि गाउँघरमा गएर दुई चारजना कुरा गरेर यस आमसभा बोल्न धेरै फरक पर्छ। र त्यसै कारणले गर्दाखेरि म चाहिँ के भन्न चाहन्छु भने अहिले चाहिँ योजनाको सम्बन्धी चाहिँ सबभन्दा पनि यसरी बोल्दाखेरि पनि अलिकति पानी खानु पाइँदैन र पानीको चाहिँ संरक्षण सबभन्दा पनि खानेपानीको हुनु पर्यो, नम्बर 1। र हुन्छ किन भन्दाखेरि लुची टोलमा चाहिँ अब हामीहरूले योजना त जो 39 सालमा योजना चाहिँ सञ्चालन गरेको मात्रै हो, त्योभन्दा चाहिँ यता चाहिँ अब नयाँ योजना पाएको छौँ स्पष्टै कुरो भन्नुपर्दाखेरि है। र अहिले चाहिँ अब वालफेयर उहाँ अध्यक्षज्यूले भन्नुभएको छ वालफेयरबाट ल्याउने, अब जसरी भए पनि ठिक छ, उहाँले बोल्नुभएको वचनबद्धता त यो त खेर जाँदैन होला भन्ने चाहिँ हामीसँग माथि चाहिँ आशा छ। किन भन्दाखेरि उहाँले नै भन्नुभयो यो लुची एरिया चाहिँ अलिकति किन भन्दाखेरि अब वालफेयरको पनि अलि लाउरेहरू पनि छन्, त्यो आशाले मात्रै होला, आशा मात्रै होइन, निराश चाहिँ नगर्नु होला, यो काम बोलेको चाहिँ कर्तव्य पालना गर्नु पर्यो। र एउटा अर्को कुरो के छ भने सिँचाइ, अब कृषि प्रधान देश भनेर नेपालमा भनिन्छ तर सिँचाइ छैन, कसरी त्यो परिचालन गर्ने, यी कुराहरू चाहिँ अब सरकारप्रति अब वडाप्रति सबै कुरो यो केन्द्रप्रति ध्यान आकर्षण जानु पर्यो। अब नेपालमा सबभन्दा पनि 2 नम्बर पर्छ अब होइन, अब नेपाल अब ब्राजिल हो सब अब नम्बर 1 जलस्रोतको लागि चाहिँ होइन, तर किन भन्दाखेरि नेपालमा दोस्रो पर्छ। तर हामीले चाहिँ अब भनेको बेला चाहिँ गाग्री बोकेर जानुपर्छ साँच्चै, धारा त छ तर पानी छैन, बोकेर जानु पर्यो। किन भन्दाखेरि हामीले चाहिँ त्यो नै एउटा भनेअनुसार चाहिँ कर्तव्य अनुसार चाहिँ त्यो पुरा हुनु पर्यो। र अर्को कुरो के शिक्षा सम्बन्धी, शिक्षामा हामीले के भन्दाखेरि शिक्षा भनेको एउटा शिक्षा छैन भने बत्ती मुनिको अँध्यारो। शिक्षामा अलिकति ध्यान आकर्षण शिक्षकले विद्यार्थीलाई चाहिँ नै अलिकति कुन विषय हो दक्षता भएर चाहिँ त्यो चाहिँ पढाउनु पर्यो। मेरो आत्मादेखि नै लिएर हो। भोलि थुलुङ दुधकोशी गाउँपालिकाबाट यसरी चाहिँ अब जसरी पनि अब डक्टर भन्यो इन्जिनियर भन्यो भन्ने एउटा प्रशंसा होस् न होइन, कुनै पनि जागिर खायो भन्ने यी कुराहरू चाहिँ शिक्षकले राम्रो विषय दक्ष भएर पढाउनु पर्यो। र स्वास्थ्य सम्बन्धी अरू कुरो, स्वास्थ्यले सकेसम्म चाहिँ अब कसरी के हुन्छ होइन, यी कुराहरू चाहिँ कुनै पनि अब कन्जुसाइ नगरी आफ्नो कमसेकम स्वास्थ्य कसरी उपचार हुन्छ यी कुराहरू चाहिँ तपाईँमाथि नै यो सबै कुरो हुन्छ स्वास्थ्य सम्बन्धी। र अर्को कुरो के भन्छ भनेदेखि अब लुम्लाईदेखि यता मावि स्कुल आउनुको लागि चाहिँ एउटा झोलङ्गे पुल हुनु, एउटा टच ब्रिज चाहिँ हुनु पर्यो मेरो माग चाहिँ। किन भन्दाखेरि अब लुम्लाईदेखि अहिले त किन भन्दै जग्गा चाहिँ नबढ्ने, मान्छे चाहिँ जनसङ्ख्या बढ्ने। अहिले त्यो केटाकेटीहरूमा जहिले म हेर्छु बर्खामा अब बिचरा बोकेर ल्याउँछ नानीको आमा होइन, फेरि अब यता ल्याउनु पऱ्यो फेरि उता लानु पऱ्यो। त्यही कारणले गर्दा यो लुजीको उसमा सेन्टरमा चाहिँ बोडे खोलामा एउटा चाहिँ टच ब्रिज हुनु पऱ्यो मेरो तर्फबाट चाहिँ।
नाम बालकुमार नेपाली, म यही लुची टोलमा बस्छु। मेरो भनाइ चाहिँ यो शिक्षा नै अलिक कमजोरी हो कि जस्तो लागेको छ, किनकि शिक्षा चाहिँ पहिले अब यहीँ रामदाई हुनुहुन्छ, भोजराज सर पनि यहीँ हुनुहुन्छ। शिक्षा अलिकति निकै कमजोरी हुँदै गएको हो कि जस्तो लागेको छ मलाई, किनकि अलि त्यहाँ चाहिँ केटाकेटीहरू बाहिर धेरै निस्किने, त्यसपछि शिक्षा अलि हाम्रो सरहरू पनि अलिकति टाइममा कुनै आइ नपुग्ने, अनि त्यसै कारणले विद्यार्थीहरू बाहिर निस्किने, हो हल्ला धेर हुने, त्यहाँ त्यो भइरहेको छ। अनि यो टोयलेट एकदम फोहोर भइरहेको छ हाम्रो स्कुलको। यो कसरी अब हाम्रो भोजराज दाईले हेरिदिनुहुन्छ। अनि पहिले बरालको पालमा अब भन्दै लाँदाखेरि बराल र गइसकेको मान्छे कुरा गर्नु त नहुने हो। त्यसै गरी अब पहिले बरालको पालमा अलिकति शिक्षा माथि गएको जस्तो लागेको थियो, अहिले निकै तल खस्केको जस्तो हो। यो के कारणले हो, के भइरहेको छ, यो चाहिँ हाम्रो भोजराज दाईले अथवा सरहरूले नै अब तपाईँहरूको टिमले राम्रोसँग एकचोटि हेरविचार गरेर यसमा अलि लापरवाही नै भइरहेछ। कहिले अब सर मिसमाथि नै हात उठाउन पनि गइरहेको छ, कहिले एउटा केटीको लागि पनि झगडा भइरहेको छ, कहिले चाहिँ बाल यो कार्यक्रम हुँदा हुँदै पनि साउन्ड सिस्टम नै बोकेर हिँडेको पनि हामीले देखिरहेको छ। यस्तो यस्तो लापरवाही के कारणले भइरहेको छ, यो चाहिँ तपाईँहरू सबैले हेरिदिनुपर्छ ल। अनि यो अध्यक्ष, स्कुलको अध्यक्षले पनि यसो आएर अनुगमन गरिदिएर यो के भएको हो, बेला बेला आउने अनुगमन गर्ने, त्यसपछि यो ठिक छ कि छैन त्यो पनि त उसको अधिकारको कुरो हो नि। के स्कुलको अध्यक्ष चाहिँ उसले केही काम पाउँदाखेरि मात्रै आएर गर्ने हो कि उसको केही भूमिका पनि निभाउने हो, यो पनि तपाईँहरू भोजराज दाई अथवा यहाँको वडा अध्यक्षहरू सबैले हेरिदिनु पर्ने भन्ने मेरो यो सानो जिज्ञासा थियो। यसमा धन्यवाद। यो यति भन्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
यो सार्वजनिक सुनुवाई कार्यक्रमका अध्यक्ष, यस वडाका वडा अध्यक्षज्यू, सार्वजनिक सुनुवाई कार्यक्रमका सहजकर्ता, रेडियो एभरेस्टका प्रमुख, विश्व कीर्तिमानी पत्रकार, प्रिय मेरो अत्यन्त नजिकको भाइ भानुभक्त निरौला, केशव भट्टराई सहजकर्ता, यस वडाबाट निर्वाचित वडा सदस्यज्यूहरू, पूर्व संस्थापक वडा सदस्यज्यूहरू, समाजसेवी, सुरक्षाकर्मी प्रमुख, सञ्चारकर्मी लगायत 7 नम्बर वडाको विभिन्न टोलबाट यो सार्वजनिक सुनुवाईमा सरकारको कार्यक्रमप्रति सुन्ने र आफ्नो सुझाव दिने र चित्त नबुझेको कुराहरू राख्ने यो अवसरमा उपस्थित सबैलाई म यो वडाको संस्थापक अध्यक्षको हैसियतले तपाईँ सबैलाई न्यानो अभिवादन नमस्कार टक्राउन चाहन्छु। सार्वजनिक सुनुवाई कार्यक्रम सरकार तीन किसिमको हुन्छ, हामी सबैलाई थाहा छ। र जनताले हात दिँदाखेरि भेटिने सरकार, जनतासँगै दुःख सुख साट्ने सरकार भनेको स्थानीय सरकार, र स्थानीय सरकारको पनि तल्लो तह भनेको वडा सरकार। त्यो वडा सरकार त अझ जनतासँग दैनिक जनताको सेवा प्रवाहसँग बिजेर अगाडि बढ्ने सरकार, त्यो वडा सरकारको कार्यक्रम हामी छौँ। र यो मुलुकमा सङ्घीयता 2074 सालदेखि कार्यान्वयन हुनको निम्ति मुलुकमा त्यो संविधानले व्यवस्था गर्यो र हामी देउसाली जनताहरू पनि यो मुलुकको 753 स्थानीय तहमध्ये 6743 वडाहरूमध्ये एउटा वडा, यो वडाको नागरिक हुनको नाताले हामीले सङ्घीयताको मूल मर्म अनुसार, स्पिड अनुसार यो 7 नम्बर वडाले यो वडा न्याय बनाउनको निम्ति हामी वैचारिक हिसाबले विभिन्न दल विचारमा भए पनि एक विकास निर्माणको सन्दर्भमा एक ठाउँ उभिएर नयाँ देउसा बनाउने हाम्रो सपना बाँड्दै आयौँ, निरन्तर काम गर्दै आयौँ र अगाडि बढ्दैछौँ भन्ने मलाई विश्वास छ र तपाईँहरूप्रतिको यो विश्वास छ। र अहिले 79 पछि निर्वाचित जनताले निर्वाचित गरेको सरकारले पनि त्यसको निरन्तरता जनताको दैनिक सेवा प्रवाहप्रति आफ्नो चाहिँ वार्षिक कार्यक्रमहरू सञ्चालन गर्दै गरेको अनुभूति भएको छ र प्रश्न छ, हामी यसमा सकारात्मक छौँ। र मैले यहाँको बिचमा छोटो दुई तिनवटा कुरा राख्छु र म बिदा हुन्छु।
हामी 74 सालमा निर्वाचित भएपछि हाम्रो वडाहरू कहाँ, कार्यालयहरू कहाँ हो भन्ने कहीँ त्यस्तो थिएन। साबिक देउसा गाविस हाम्रो गाविसको कार्यालय बुढी डाँडामा थियो। हामी दुईवटा वडा देउसा, साबिक देउसालाई दुईवटा वडा 7 र 8 बन्ने अवसर पायौँ। हामी 7-8 नम्बर वडाको कार्यालय भन्दा हामी बिल्कुल नयाँ हिसाबले हामी तत्कालीन संस्थापक वडा सदस्य मिसन राईज्यूको चाहिँ घरमा हामी कार्यालय राखेर सुरुवात गऱ्यौँ। सडकको पहुँच थिएन, विद्युतको पहुँच थिएन, विद्यालयहरू लथालिङ्ग स्थिति थिए, टोल विकासको संरचनाहरू कहीँ थिएन। तथापि हामीले सुरुवात गऱ्यौँ। हामीले हाम्रो पालिका धाउनको लागि हिँडेर जानु पर्थ्यो, हामीले जनताको घर दैलोमा हिँडेर पुग्नु पर्थ्यो। त्यो परिस्थिति 74 अगाडि हो कि होइन? त्यो थियो नि त। त्यसो भए आज 74देखि यहाँसम्म आउँदाखेरि यो 8 वर्षको पिरियडमा आउँदाखेरि आज 7 नम्बर वडाको हामीले उहिले भन्ने गरेका थियौँ, हाम्रो दुधकोशी बेस, दुधकोशी माछा खेल्नेदेखि जालिमको शिर जो डाँफे चर्नेसम्मको हामी 5 जातिहरू यहाँ बस्छौँ। सबै जात जातिहरूको आफ्नै धर्म, संस्कार, संस्कृति, भाषा छ। सबैले उत्तिकै सम्मान गर्नको निम्ति हामीले हिजोदेखि सबै जनतालाई समान सहभागिता गराउनको निम्ति महिला, पुरुष, दलित, उत्पीडित, आदिवासी, जनजाति सबैलाई विकासमा सहभागी गराउनको निम्ति हामीले जसरी जग बसालेर अगाडि बढ्यौँ, आज त्यही जग र त्यही पिलरबाट आज हामी निरन्तर अगाडि बढिराखेका छौँ। यो देउसाली जनताको अहरत र भाग्य र भविष्य निर्माण गर्ने यो श्रृङ्खला बढिराखेको हामीले पाइराखेका छौँ। र यसै सन्दर्भमा हामी अरू वडा पनि हेर्छौँ नि त, यो देशको अरू वडाहरू हेर्छौँ, थुलुङ दुधकोशीको 9वटा वडाहरू हेर्छौँ, सोलुखुम्बु जिल्लाको 52वटा वडाहरू हेर्छौँ, सोलुखुम्बु जिल्लाको 8वटा स्थानीय तहहरू हामी हेर्छौँ र ती सबै वडाहरूको गाउँपालिकाहरूको सेवा प्रवाह कसरी चलिराखेको छ भन्ने कुरा आज जो यो मिडियाले हामीलाई जसरी देखाइराखेको छ, अरू वडाहरूको, अरू गाउँपालिकाको पनि सेवा सुविधा त्यहाँको जनता, त्यहाँका नेता, जनप्रतिनिधि, त्यहाँका सरकारले गरेको काम हामीले देखिराखेका छौँ। त्यसो भएको हुनाले यो 7 नम्बर वडाले मलाई लाग्छ गर्व, म गर्वको अनुभूति गर्छु। सायद मलाई लाग्छ सोलुखुम्बु जिल्लाको 52वटा वडामध्ये सबभन्दा आफ्नो वडाको पैतृक सम्पत्ति, अचल सम्पत्तिमा जग्गा निकै ठुलो प्राप्त गर्ने वडा यो 7 नम्बर वडा हो। कुनै गाउँपालिकाले यति जग्गा व्यवस्थापन गर्न सकेको छैन। तत्काल समयमा हामीलाई यहाँको चाहिँ आदरणीय जग्गादाताज्यूहरूले 32 रोपनी जग्गा यस वडालाई प्राप्त गराउनु भएको छ। यो हाम्रो 7 नम्बर वडाको ठुलो उपलब्धि हो। आज त्यही वडामा हामीले विभिन्न संरचना बनाउँदैछौँ। त्यस समयमा हामीले निर्माण गरेको सडकहरूलाई आज हामी निर्माण गर्दैछौँ। तत्समयमा हामीले ल्याएको राष्ट्रिय प्रसारणलाई आज अपु घरमा पुर्याइराखेका छौँ। तत्समय हामीले सञ्चालन गरेको डिपिआर अनुसार अब कामहरू हुनको लागि अगाडि बाटो खुलिसकेको छ, टेन्डरहरू हुने क्रम जारी छ। त्यसो भएको हुनाले हामीले तत्कालीन समयमा हाम्रो शिक्षाको स्थिति कस्तो थियो भन्ने कुरा छर्लङ्ग छ। अघि एकजना चाहिँ हाम्रो वक्ताले, एकजना हाम्रो चाहिँ यहाँको बालकुमार नेपालीजीले राखिसक्नु भएको छ। हाम्रो स्कुल लथालिङ्ग थियो। तत्कालीन समयमा हामीले देउसा माध्यमिक विद्यालयमा 12 जना दरबन्दी थियो, हामीले 22 जना पुर्याएका थियौँ। र अहिले ती विद्यालयमा केही थपघट प्रशासनिक हिसाबले केही तलमाथि भएको हो भनेर मैले वडा अध्यक्षज्यूलाई भनेको छु। त्यसको सुधार गर्नुपर्छ। मेरो साथीले उठाउन भएको कुरा मेरो थप सुझाव छ, त्यसलाई सुधार गर्नु जरुर छ। अर्को कुरा, सोलुखुम्बु जिल्लाको प्रतिष्ठित बजारहरूमा, साप्ताहिक हाटहरूमा, चाहे नेले बजार, चाहे सल्लेरीको शनिबारे बजार, चाहे लुक्ला नाम्चेको बजार, चाहे सोताङको बजारमा देउसाली जनताले उत्पादन गरेको कृषिजन्य वस्तुहरू, फलफुल लगायत तरकारी जन्य पदार्थहरू पुर्याउने अत्यन्त परिश्रमिक किसानहरू भनेर यो जिल्लाले प्रमाणित गरेको यो वडा भएको हुनाले, देउसा 7 र 8 भएको हुनाले हामीले एउटा काम गर्नुपर्छ भनेर हाम्रो सपना थियो। त्यो सपना अधुरो अधुरो नै रहेको कारणले अहिलेको सरकारसँग अहिलेको वडाका अध्यक्ष लगायत वडा सदस्यज्यूहरूलाई म अनुरोध गर्न चाहन्छु, हामीले एउटा यहाँ कम्तीमा कृषि बजार निर्माण गर्नुपर्छ भन्ने उद्देश्यले शुक्रबारे बजार व्यवस्थापन समिति यो गाउँपालिकाको दर्ता नम्बर 1 भएको बजारको रूपमा हामीले कानुनी प्रावधान गरेका छौँ। उक्त बजारलाई यस वडाको मातहतमा राख्नको निम्ति 8 रोपनी जग्गा प्राप्त भएको छ। उक्त जग्गामा हामीले कोरोनाको एउटा चाहिँ बिरामीलाई राख्नको निम्ति एउटा भवन निर्माण गर्यौँ, एउटा टहरा छ, त्यहाँबाट सम्भव छैन, किनभने अलिकति भिरालो जमिन भएको कारणले त्यो 8 रोपनी जग्गालाई व्यवस्थापन गरेर धेरै ढुङ्गेनी भएको कारणले त्यो ढुङ्गाहरूलाई फुटाएर त्यसपछि त्यहाँ माटो कटिङ गरेर त्यसलाई प्लटिङ गरेर त्यहाँ चाहिँ सकिन्छ गाउँपालिकाको गौरवको योजना, सकिन्छ वडाको गौरवको योजना। अझ यहाँ पनि सम्भव भयो भने प्रदेश लगायत कहाँसम्म पुग्नुपर्छ, वडा अध्यक्षज्यूले त्यो कदमी लिएर यहाँ 7 नम्बर वडामा किसानहरूले उत्पादन गरेको, जो चेराखुमा उत्पादन भएको र झरेनीमा उत्पादन भएको, तलदेखि माथिसम्म उत्पादन भएको किसानहरूको जुन विभिन्न कृषिजन्य वस्तुहरूको कलेक्सन सेन्टर कृषि बजार यहाँ राख्दाखेरि त्यसको मार्केट त्यो अर्ग्यानिक चाहिँ यहाँ वडामा सङ्कलन हुन्छ। त्यसपछि वडाबाट डाइरेक्ट काठमाडौँसम्म पुग्ने वातावरण बनाउनको निम्ति त्यो जग्गा व्यवस्थापन गरिएको हो। जग्गा जस्ताको तस्तै छ, त्यसलाई व्यवस्थापन गर्नले यो वर्ष 4 लाख रुपियाँ विनियोजन भएको हामीले पाएका छौँ र त्यो 4 लाख 10-12 लाख रुपियाँले चाहिँ हुनेवाला केही पनि छैन, किनभने त्यहाँ मेसिन लाउँदाखेरि ब्रेकर लाउनु पर्ने, कटिङ गर्नुपर्ने, निकै ठाउँ फराकिलो बनाउनुको निम्ति त्यो घरेली समाउनु पर्ने निकै कष्टकर काम छ। यसको निम्ति यो आउने 82-83 को बजेटबाट आफ्नो गाउँ आफ्नो वडाको गौरवको योजनामा त्यो कार्यक्रम पारेर यहाँको किसानहरूलाई, जस्तै म भन्न चाहन्छु, एउटा उदाहरण दिन चाहन्छु, 10 दाना अन्डा बोकेर नेले जानुपर्छ, 4 दाना अन्डा बोकेर नेले जानुभन्दा, 2टा कुखुरा बोकेर नेले जानुभन्दा यिनै कलेक्सन सेन्टर बनाइयो भने यहाँको किसानहरूले उत्पादन गर्ने चिज यही सेन्टरमा कलेक्सन गर्यौँ भने कम्तीमा किसानको एक दिन नेले जाँदाखेरिको एक दिनको ज्याला, जाँदा 500 गाडी भाडा, आउँदा 500 गाडी भाडा, त्यो दिनको समय पनि खेर गयो, त्यसपछि चिया खाजा पनि खानु पर्यो, तर 15-20 जना अन्डा बेच्दाखेरि त्यो चाहिँ निकै महँगो पर्ने देखियो। त्यसो भएको हुनाले किसानहरूको उत्पादन भएको अर्ग्यानिक चिजको कलेक्सन सेन्टर कृषि बजार चाहिँ यो 7 नम्बरमा खपत गर्न सकिन्छ भन्ने देखेको कारणले हाम्रो पूर्व संस्थापक जनप्रतिनिधिको त्यो सपना थियो, त्यो सपना पुरा चाहिँ अहिलेको जो दोस्रो पटक चाहिँ हामी निर्वाचित भयौँ, भजराजीको टिम निर्वाचित भयो, यो टिमले त्यो कामको निरन्तरता दिनुहुनेछ भन्ने मैले आशा अपेक्षा गरेको छु। किनभने विगतका दिनमा पनि यो सुझाव सल्लाह हामीले सकारात्मक सुझाव सल्लाह हामीले दिँदै आएका छौँ र फेरि पनि म त्यो दोहोऱ्याउन चाहन्छु र यो मिडियाले पनि यो कृषि बजार चाहिँ हाम्रो लागि आवश्यकता हो भन्ने कुरा बुझिदिनु भएको छ र तपाईँ सहभागीहरूले पनि यो साँच्चै आवश्यकता हो भन्ने कुरा बुझ्नुहोला, बुझिदिनु भयो भन्ने मैले महसुस गरेको छु। यो चाहिँ म आफू एउटा किसान भएको हिसाबले हामी सबैले आफूलाई किसान भनेर परिचय दिन हामीलाई हिचकिचाउनु पर्दैन। त्यस कारण हामी किसानको नेतृत्व गर्छौँ, हामी आफै किसानी गर्छौँ र हामी किसानहरूले उत्पादन गरेको कलेक्सन सेन्टरको व्यवस्थापन हामीले आफ्नै ठाउँ आफ्नै वडाबाट गऱ्यौँ भने यहाँको किसानको लागि त्योभन्दा महत्त्वपूर्ण कुराहरू केही पनि हुने छैन। यति कुरा चाहिँ म यहाँको बिचमा राख्छु। शिक्षाको कुरा बुझिसक्यो। खानेपानीको सन्दर्भको कुरामा मुहान हाम्रो हामी सबैलाई थाहा छ, विगतको जस्तो हाम्रो मुहान छैन। मुहानबाट अब पानी आउँछ, तर कतिपय मुहानको नजिकै चुहानमा नआइकन मुहानको नजिकमा हुने बस्तीहरूबाट यो खानेपानीको चाहिँ व्यवस्थापन नभएको मात्रै भएको पानीको मुहानबाट चुहानसम्म पानी किन आउँदैन भन्दाखेरि 24 घन्टा चाहिँ अलिक मुहानको नजिकमा रहनेहरूको धारा व्यवस्थापन नभएको कारणले एक घर एक धाराको अवधारणा वडाले लिएको भन्ने मैले बुझेको छु। सबैले आफ्नो धारा बन्द गर्ने, चाहिने बेलामा खोल्ने हो भने त पानी चुहानसम्म पुग्न सक्छ नि त। त्यसो भएको हुनाले झरेनी लुराको मान्छेलाई पानी जति आवश्यकता छ, यो रिन्दापुमा यो स्कुलमा भएको विद्यार्थीहरू मेरो नानी बाबुहरूलाई पानी चाहिन्छ भन्ने हिसाबले त्यो महसुस गरियो भने, देउता अलिकति सबैले चाहिँ फराकिलो बनाइयो भने पानीले पुग्न सक्छ। यदि त्यो पनि हुन सकेन भने वडा सरकारसँग मेरो अनुरोध छ, सल्लेरी बजारमा, लुक्ला बजारमा हामीले देखेका छौँ विद्युतको जसरी मिटर छ, पानीको पनि मिटर चाहिँ राख्ने हो भने पानी दुरुपयोग हुँदैन। यो कुरा हामीले बुझ्नु जरुर छ। त्यो दिन नआउला भन्न सकिन्न नि। थोरै 2 रुपियाँ बिल उठ्यो भने आहा पानी खोल्नु हुँदैन रहेछ है, चाहिने बेला खोल्ने। यो पानी मैले बन्द गर्दाखेरि अर्को घरमा जान्छ, मैले पनि बन्द गर्दा अर्को टोलमा जान्छ भन्ने हामीसँग सकारात्मक सोच भयो भने हामी सबैले पानीले पुग्छ भन्ने लाग्छ खानेपानीको सन्दर्भ कुरामा है। अब अर्को कुरा सडकको कुरा गर्न चाहन्छु म। म दादाका साथ भन्छु, यो वडा भाग्यमानी वडा पनि हो र हामीले पालिकासँग जोड्ने सडक हाम्रै पालामा निर्माण भयो। दुधकोशीसम्म सडक पुर्याउने हाम्रो बाजा थियो, हामीले त्यही बेला पुर्यायौँ र त्यो तत्कालीन समयमा हामीले भौतिक विकास पनि गर्नु थियो, यो कुरा सत्य हो। किन बाटो खन्नु थियो, जत्तिकै गाली खाए पनि सुन्तलाबारी भत्काउँदा पनि गाली खाइयो, किवीबारी भत्काउँदा पनि गाली खाइएकै हो, केराबारी भत्काएकै हो, हामीले खेतबारी खनेकै हो, तर यी गाली खाँदा खाँदै पनि हामीले बाटो ट्र्याक ओपन गऱ्यौँ। त्यसको मर्मत सम्भार अहिलेको सरकारले गरिराख्नु भएको छ, यो राम्रो कुरा हो। र यस्तो स्तर उन्नति प्रदेश सरकारबाट हुँदैछ, त्यो पनि हामी देखिराखेका छौँ। र अन्तिममा एउटा मेरो चाहिँ जिज्ञासा तपाईँहरूलाई लाग्न सक्छ, यो जालिम मन्दिर पोखरी र मेला व्यवस्थापन चाहिँ स्थानीय सरकारले मेरै पालामा पनि गर्ने कोसिस गरियो। पुरानो बजारको जग्गा व्यक्तिको नाममा थियो, उक्त जग्गा हामीले वडा सरकारको मातहतमा आउनका निम्ति अनुरोध गर्यौँ, प्राप्त गर्न सकेनौँ र रोक्तीमा तत्कालीन समयमा सोमबारे बजारको उद्घाटन गरिआएको हुनाले रोक्तीवासी त्यहाँको होटल व्यवसायी लगायत बोगल लुरुवाको सम्पूर्ण जनताहरूले 190 जनाभन्दा बढी जनताहरूले हामी भक्तजनहरूलाई सेवा सुविधा दिनको निम्ति हामी रोक्तीवासी लगायत त्यहाँको छिमेकीहरूले त्यहाँ बजार राख्नु उपयुक्त छ भने उहाँको माग आएको हुनाले हामीले तत्कालीन समयमा बजार सारिएको होइन, उहाँहरूको माग अनुसार पुरानो जालिमलाई मोडतिर स्थानान्तरण भयो र उहाँ त्यहाँ बजार लाग्यो। बजार लाग्दै थियो वर्षमा 2 पटक, तर कोरोना आइसकेपछि बजार कहीँ हाट मेला बन्द छ, बन्द भयो, हामी सबैलाई थाहा छ। त्यसपछि त्यो बजार अहिलेसम्म लाग्न सकेको छैन। तर भक्तजनहरू हिजोको भन्दा चौगुना बढेको स्थिति छ। कारण के भन्दाखेरि त्यहाँ भेटीबाट थाहा हुन्छ। हिजो 50,000 भेटी उठ्थ्यो भने अहिले 1.5 लाख भेटी उठ्छ। मान्छेको जनसङ्ख्या त्यतिकै चाप छ मन्दिरमा। त्यसो भएको हुनाले अहिले पछिल्लो समयमा जालिम बजार, जालिमको मन्दिर पोखरी व्यवस्थापन गर्नको निम्ति हामीले भर्खरै मात्र जालिम क्षेत्र विकास समितिको गठन गरी त्यसको विधि विधान अनुसार दर्ता प्रक्रिया पुरा भएर आएको छ। यो कुरा यहाँसँग राख्नुपर्छ। हामी सबैको गौरवको आयोजना हो त्यो। भनेपछि बाह्य र आन्तरिक पर्यटनहरू घुम्नको निम्ति अथवा जान त्यहाँनिर चाहिँ दर्शनमा आउनुको निम्ति उपयुक्त ठाउँ भनेको हामी 7 र 8 नम्बर वडाको शिरमा रहेको जालिम एउटा देखिन्छ। जालिमको भौतिक संरचनाको हिसाबले 150 रोपनी जग्गा छ। सयौँ वर्ष अगाडिको ठुलो ठुलो रुखहरू, वंशका रुखहरू, त्यहाँ रक्तचन्दन लगायत अन्य विभिन्न किसिमका चाहिँ ऐतिहासिक रुखहरू छ र त्यहाँ देउतै देउताको सहर छ। यति धेरै देउताहरू छन् त्यहाँ। अनि त्यसको व्यवस्थापन गर्ने, पोखरीको संरक्षण गर्ने भन्ने कुरा हामीले हिजो जसरी कुरा उठाउँदै आयौँ, अहिलेको सरकारले त्यसको निरन्तर दिइराखेको छ। त्यसको निम्ति म धन्यवाद दिन चाहन्छु र गाउँपालिका सरकारको पनि ध्यान भएको छ र गत 81-82 को सम्मानित गाउँसभाबाट हामीले त्यहाँ सम्बोधन भएको छ र हामी यसपटकदेखि हामी त्यहाँ जो हामीले गेट निर्माण गरेका छौँ त्यसको केही नजिकमा मेला व्यवस्थापन हुनेछ। त्यसपछि भक्तजनहरूको गुनासो थियो, उहाँहरूलाई बजार आउँदाखेरि, मन्दिरमा आउँदाखेरि चिया खाजा खाने ठाउँ नभएको गुनासो थियो, त्यो पुरा हामी गर्नेछौँ र त्यसको काम हामी तत्काल गर्ने कुरा यहाँलाई म जानकारी गराउन चाहन्छु। म त्यसको आफू म स्वयं त्यसको संस्थापक अध्यक्ष भएको हैसियतले पनि यहाँलाई म यही जानकारी गराउन चाहन्छु र तपाईँलाई निम्तो पनि गर्न चाहन्छु। त्यसपछि हामीले पछिल्लो समयमा म वडा सरकारलाई के कुरामा धन्यवाद दिन चाहन्छु भने भौतिक पूर्वाधारका तयारीहरू हामीले गऱ्यौँ, त्यसको निर्माण मर्मतहरू थप अभाव हामीले गरेका कामहरू अधुरो कामहरू पुरा गर्दै जानुभएको छ, त्यो राम्रो पक्ष छ। त्यसपछि हाम्रो भौतिक विकास मात्र ठुलो कुरा होइन, मानवीय विकास भनेको यहाँको जनता गरी खाने, यहाँको जनताहरू बोल्न सक्ने, यहाँको जनताहरूको क्षमता कम्तीमा आफ्नो धारणा राख्न सक्ने र एउटा म मान्छे हो है भन्नको निम्ति आफ्नो माग राख्न सक्ने र सम्बन्धित ठाउँमा पुगेर आफ्नो धारणा राख्न सक्ने खालको मान्छे, त्यो भनेको चाहिँ मानवीय विकास, त्यो क्षमता, त्यो नेतृत्व, नेतृत्व सिप, त्यो चाहिँ व्यक्तिगत नेतृत्व पनि भनिन्छ त्यसलाई, लिडरसिप, त्यो क्षमता चाहिँ अहिलेको सरकारले विभिन्न तालिमहरूबाट, विभिन्न गोष्ठीहरूबाट तपाईँ सहभागीहरू चाहिँ अलिकति आफूलाई प्रशिक्षित भएको, आफू चाहिँ मोटिभेट भएको, छाती खोलेर आफ्नो धारणा राख्न सक्ने खालको हुनुभयो कि भन्ने लाग्छ। र तपाईँ हामी सबै मिल्यौँ भने, तपाईँ हामी सबै अगाडि बढ्यौँ भने र यो 7 नम्बर वडालाई आज नयाँ बनाउन सक्छौँ, अझ भोलिको हाम्रो छोरा नातिलाई नयाँ संस्कार दिन सक्छौँ। यो कुरामा म विश्वास राख्न चाहन्छु र अहिलेको सरकारलाई जहिले पनि अहिलेको सरकारको एउटा अभिभावक भएको हैसियतले जहिले पनि म राजनीतिक हिसाबले, वैचारिक हिसाबले र एउटा संस्थापक अध्यक्षको हैसियतले पनि हामीले हाम्रो कुरा राखिराखेका छौँ, सरकारले सुझाव सल्लाह हामीले दिइराखेको छौँ र सही मुताबिक यहाँले काम गरिराख्नु भएको मैले पाएको छु। यति भन्दै यो सार्वजनिक सुनवाई कार्यक्रममा जो आफ्नो चाहिँ अनुभव, आफ्नो जिज्ञासा राख्ने अवसर दिनुभएकोमा सहजकर्ता तपाईँ भानुभक्त निरौला लगायत क्यामेराम्यान र यहाँको सम्पूर्ण उपस्थित सबैप्रति धन्यवाद, आभार प्रकट गर्दै बिदा हुन्छु। हस्, अभिवादन।
धन्यवाद यहाँहरू सम्पूर्णलाई। महत्त्वपूर्ण सल्लाह सुझाव दिनुभएको छ, यहाँहरूले आफ्नो जिज्ञासाहरू पनि केही राख्नु भएको छ। यही नै हो, हामी सबैको सल्लाह सुझाव ग्रहण गऱ्यौँ र सही सल्लाह सुझावलाई सही तरिकाले प्रयोग गर्न सकियो भनेदेखि पक्कै पनि यो गाउँ बन्छ भन्ने कुरामा हामी प्रष्ट छौँ। हाम्रो देशको ठुलो ठुलो नेताहरू कहाँबाट बिग्रिनुहुन्छ भन्दाखेरि सुझाव दिनेले नि के गर्नुहुन्छ, अलिकति आफू अनुकूल अनुकूल सुझाव दिनुहुन्छ सल्लाहकारहरू, त्यो भएपछि नेताहरू बिग्रिनुहुन्छ। अनि नेताहरूले त्यो सुझाव चाहिँ सही छ कि छैन भन्नुहुन्छ। यो कुरा पनि हामी गाउँको मान्छे, तपाईँ हामी सचेत छौँ, आफू अनुकूल कहिल्यै सुझाव दिँदैनौँ। हामी पनि चाहिँ यो सिङ्गो गाउँको विकासको निम्ति सक्रिय रूपमा लागि परिरहेका छौँ। त्यसकारण यो थुलुङ दुधकोशी गाउँपालिका वडा नम्बर 7 साँच्चैकै अगाडि बढिरहेको छ। अन्य वडातिर जानुभयो भने म भन्छु थुलुङ दुधकोशी गाउँपालिका वडा नम्बर 7 साँच्चैकै विकास निर्माणमा अगाडि छ, हरेक सेक्टरबाट अगाडि छ भन्ने कुरा प्रष्ट छ। अब यहाँ कुरा उठ्यो, म क्रमैसँग जवाफ दिन्छु। हाम्रो नेतकुमार दाजुले आफ्नो कुरा राख्नु भएको छ, जुन विद्यालयको विषयमै अलिकति बढी यहाँ सबैको जिज्ञासा रहेको छ। यही देउसा माविमा हो, 12 जना शिक्षक मध्येमा एकजना म पनि पढाउने। बिहान 10 बजेदेखि 4 बजेसम्म पढाएकै गर्नु पर्थ्यो। त्यो बेला फेरि तलब पनि म चाहिँ अलिक निकै ठुलो हेडमास्टर हुँ लाग्थ्यो, मेरो तलब चाहिँ 1000 रुपियाँ थियो त्यो बेला, होइन। भलिबल खेल्न सक्दिनँ थिएँ विद्यार्थीसँग, त्यो थाङ्नाको टालोको बल खेल्न चाहिँ तल त्यो पाखातिर कुद्थेँ। त्यो अवस्थामा काम गरे हो। जब स्थानीय सरकार आयो त्यस पछाडिबाट त्यो विद्यालयको मुहार परिवर्तन भयो। साँच्चीकै स्थानीय सरकार आइसके पछाडि थुलुङ दुधकोशी गाउँपालिकाको 52वटा वडाको चाहिँ के अरे 52वटै विद्यालयमा चाहिँ परिवर्तन भएको छ। एउटा म भन्छु, शिक्षकको नाम भन्दिनँ, विद्यालय पनि भन्दिनँ, मैले पढेको विद्यालयमा सर आउनुभयो, तल्लोपट्टि र माथिल्लोपट्टि टेक्ने हुनुहुन्थ्यो। ओइ बाहिर निस्कि भन्नुभयो, केटाकेटी सानो भुरौला थियौँ, खुरुरु बाहिर निस्क्यौँ, ओइ भित्र पस्किन बाहिर निस्किस्,
फेरि त्यहाँबाट चाहिँ पिट्नु थाल्नुभयो, कुटाइ खाँदै फेरि भित्र पस्यौँ होइन। अनि गएर फेरि बेन्चीमा बस्नु थालेको, किन बसिस् उठ भनेर फेरि त्यहाँ पनि आएर पिट्नुभयो। तर उहाँ चाहिँ केमा हुनुहुन्थ्यो, घोडामाथि हुनुहुन्थ्यो। भनेपछि उहाँले चाहिँ मदिरा पानी सेवन गर्नुभएको थियो। अनि सरले हामी नै हो त्यसको चाहिँ म नै छु एक थप्पड खाने त। अनि समयमा नआउने हरेक किसिमका चाहिँ गतिविधिहरू हुन्थ्यो। तर जब स्थानीय सरकार आयो, स्थानीय सरकार आइसकेपछि ती कुराहरू कन्ट्रोल भएको छ। अझै पनि केही न केही बाँकीहरू छ। हेर्नुहोस्, हिजोको गुणस्तर र आजको गुणस्तरमा साँच्चीकै कता तलमाथि भयो कि भन्ने कुरामा हामी पनि सचेत छौँ। यो विद्यालयलाई हिजो जसरी शिक्षकहरू व्यवस्थापन गर्नको लागि रामदाजुहरू लाग्नुभयो, शिक्षकहरू व्यवस्थापन भयो, त्यस पछाडिबाट पठन पाठन कार्यहरू अगाडि बढ्यो। गुणस्तर भन्ने कुरा 10 वर्षपछि मात्रै देखिन्छ। हेर्नुहोस्, यो शिक्षामा चाहिँ आज लगानी गरेपछि आज नै भोलि नै हामीले चाहिँ उपलब्धि खोज्यो भनेदेखि अलिकति त्यो व्यवहारिक हुँदैन। किनभने इसिडीमा पढेको बच्चा 10 कक्षामा पुग्दाखेरि बल्ल देखिन्छ। हाम्रो चलन अलिकति कस्तो भयो भन्नुहुन्छ भने जब 10 कक्षामा पुग्छ, 8 कक्षा पालिका स्तरीय हुन्छ, अनि त्यहाँ पुगेपछि बढी मेहनत गराउने, तर तलै जग बिग्रिसकेको छ। अनि सरहरूमा नि के भयो भन्नुहुन्छ भने एक खालको चाहिँ स्थानीय सरकारले पेल्यो, विद्यार्थी 100% पास हुनुपर्छ, राम्रो जिपिए ल्याएर पास हुनुपर्छ भन्दाखेरि हाम्रै स्कुल हो, पढाउने सरहरू उहाँहरू नै हो। अहिले जो जो सरहरू हुनुहुन्छ एक दुईजना सरहरू चेन्ज हुनुभयो, उहाँहरू नै हो। हेड सरले क्वेसन अगाडि नै आउट गर्नु है, बोर्डिङ सिस्टममा चाहिँ क्वेसन अगाडि नै आउट गर्न लाउने, अनि त्यस पछाडि कापी काट्दा नम्बर पुगेन नम्बर थपेर पास गराउनु भनेर 3-3 पटक कापी चेक गर्ने सरहरू पनि अहिले हुनुहुन्छ। म तपाईँहरूलाई एउटा के आग्रह गर्न चाहन्छु भने गुणस्तर बिग्रियो कि भन्ने कुरामा तपाईँहरू यतातिर अलिकति बुझ्नुपर्छ होला भन्ने लाग्छ। त्यसो हुँदाखेरि सबैको 4 4 जिपिए 4 आयो, 3.9 आयो, कति आयो, बढी आयो, सबै पास हुनुभयो। त्यो बेला क्वेसन यहीँ काट्नुहुन्थ्यो, तर अहिले क्वेसन पालिकाले काट्छ। हेर्नुहोस्, साँच्चीकै हामीले स्कुलमा सरहरूलाई यति गरी हामीले चाहिँ निगरानी गर्छौँ, अझै पुगेको छैन। सरहरूले मेहनत गरिरहनु भएको छ, अझै पनि मेहनत गर्न आवश्यक छ। तर सरहरूले मात्रै गर्नुपर्ने हो कि हामी जनप्रतिनिधिले पनि गर्नुपर्ने हो कि पब्लिक अभिभावकले पनि गर्नुपर्ने हो, यो कुरा गम्भीर छ। हेर्नुहोस्, अभिभावकले पनि कम्तीमा त्यही किसिमले चाहिँ गाइड गर्ने हो भने राम्रै हुन्छ। हाम्रै देउसा माविमा पालिकाकै फर्स्ट हुने विद्यार्थी, फर्स्ट भएर पुरस्कार प्राप्त गर्ने विद्यार्थी पनि हाम्रै देउसा माविको। हेर्नुहोस्, गत वर्ष एसीमा राम्रो नतिजा ल्याएर चाहिँ उत्तीर्ण हुने पनि हाम्रै विद्यालयमा हो। अब नतिजा कति बेला चेक हुन्छ भन्नुहुन्छ भने 10 कक्षाको एसईको परीक्षामा हो। हामी निर्वाचित भइसके पछाडि एसईको परीक्षाको रिजल्ट हेर्दाखेरि एकदमै कम थियो, तर त्यो कहिलेको ब्याज हो भन्दाखेरि त त्यो त धेरै 10 वर्ष अगाडिको हो नि त। अहिले आउँदाखेरि चाहिँ त्यो क्रमैसँग के हुँदैछ, राम्रो हुँदैछ। हेर्नुहोस्, पालिकाले क्वेसन काट्छ, कुन क्वेसन आउँछ पनि थाहा हुँदैन, त्यस पछाडि कापी चेक गर्नुहुन्छ। 2 विषय लाग्ने भन्दा हामीले उत्तीर्ण नगराउने भन्ने कुराहरू हामी वडा शिक्षा समितिले त्यो निर्देशन दिएको छ, व्यवस्थापन समितिले त्यही निर्णय गरेको छ। 0.5 पनि ग्रेस दिएको छैन। त्यसो गरेर टाइट किसिमले चाहिँ कापी चेक गर्दाखेरि 252 जना विद्यार्थी देउसा माविमा सहभागी भएको, त्यसमा 33 जना अनुत्तीर्ण हुनुभयो, बाँकी सबै उत्तीर्ण हुनुभएको छ। भनिसके पछाडि बिग्रिहालेको छैन, बिग्रिन्छ कि भन्ने यहाँहरूको चिन्ता एकदमै राम्रो छ। हेर्नुहोस्, हामी पनि चिन्तित छौँ, हामी पनि सचेत छौँ र केही कुराहरू अझै पनि सुधार गर्नुपर्ने कुराहरू छ, त्यो कुरा मैले महसुस गरेको छु र त्यसलाई सुधार गराउने कुरा म तपाईँहरूमा प्रतिबद्धता व्यक्त गर्दछु। एउटा वडा सरकार प्रमुखको हिसाबले यहाँको चाहिँ विद्यालयको प्रधानाध्यापकलाई, यहाँको व्यवस्थापन समितिलाई, यहाँको शिक्षकहरूलाई दिनुपर्ने निर्देशन, त्यस पछाडिबाट अन्य गर्नुपर्ने व्यवस्थापनको कुराहरूमा चाहिँ हामी गम्भीर छौँ। त्यही तरिकाले हामीले सोचिरहेका छौँ र छलफल गरिरहेको कुराहरू म यहाँहरूलाई जानकारी गराउँदछु। अब भित्री सडक निर्माण गर्ने कुराहरूमा हामीले अब एकैचोटि सबैतिर त सकिएन, त्यही भएर खिलु के अरे चाहिँ यो खिलु र फुर्के जोड्ने सडक हामीले ट्र्याक ओपन गरे हौँ। सुम्बु लुची यो सडक ट्र्याक ओपन पनि हामीले गऱ्यौँ। यसै वर्ष हामीले रिन्दापुबाट साक्ले सडक अहिलेसम्म पुगेको छैन, साक्ले सडक पुर्याउँछौँ यस वर्ष नै। रिन्दापुभित्रको साथीहरूले चाहिँ खेती नगरिकन अहिले जग्गा बाँझै छोड्नु भएको छ, बजेट छैन, तर त्यसलाई हामीले चाहिँ व्यवस्थापन गरेर त्यो सडक यसै वर्ष साखले पुर्याउने गरी हामीले काम गरेका छौँ र अन्यत्र पनि आवश्यकताको आधारमा हामीले सडक पुर्याउने। तर हामी निर्वाचित भइसकेपछि पहिलो कुरो बोलेको कुरा के हो भन्नुहुन्छ भने अघि पनि रामदाईले भन्नुभयो, सडक यहाँ चाहिँ लुर्बादेखि तल बर्खुसम्म, भुलभुलेदेखि यहाँ लुचीसम्म, पालिकादेखि यता चाहिँ अमराजसम्म त्यो बेला नै सडकको ट्र्याक ओपन भएको हो। अब ट्र्याक ओपन भएको थियो तर चाहिँ बर्खामा गाडी चल्न सक्ने स्थिति थिएन, किन उहाँहरूको कार्यकाल त्यति बेला सकियो। त्यसो भए अब हामी निर्वाचित भइसके पछाडि के गर्नु पर्यो, त्यो खनेको सडकको जुन ट्र्याक ओपन भएको थियो त्यसलाई व्यवस्थित गर्नुपर्ने भयो, मर्मत गर्नुपर्ने भयो, सोलिङ गर्नुपर्ने भयो, काट्नुपर्ने भयो, कुलो काट्नुपर्ने भयो। त्यसैमा हामीले काम गरिरहेका छौँ। अनि त्यो काम चाहिँ फेरि नदेखिँदो पनि रहेछ क्या। खै पहिला त डाङडुङ सडक त खनेको थियो होइन, अहिलेको जनप्रतिनिधिले के गर्छन् यो, खै के गर्छन् देखिँदैन त्यस्तो। पहिला जस्तो सडक भत्काएको नि, भत्किसकेको सडक छ, भत्किसकेकोलाई राम्रो बनाउने। त्यो बेला हामीले बोलेको नि 12 महिना सडक सञ्चालन गर्ने, बनाउने, त्यसपछि नयाँ ट्र्याक खोल्ने भनेर त्यही बेला बोले हो। हामीले पहिल्यैचोटि सडकको चाहिँ सोलिङ गर्ने कुरामा यहाँ मिसनजी यहीँ हुनुहुन्छ, बुद्धिरामजी यहीँ हुनुहुन्छ, उहाँ दुईजनाले नेतृत्व गरेर सडक चाहिँ सोलिङ गर्नुभयो। मिसनजीले 60 मिटर बढी सोलिङ गर्नुभयो। अब रेट पनि राम्रै दिनुभएछ, घाटा पनि राम्रै गरी जानुभयो। हाम्रो बुद्धिरामजी यहीँ हुनुहुन्छ, प्राविधिक इस्टामेट गर्दाखेरि 150 मिटर, प्राविधिक इस्टामेटभन्दा 150 मिटर बढी सोलिङ, दुईटा स्ल्याब ब्रिज निर्माण गर्नुभएको छ। भनेपछि हामी हिँड्ने बाटो बढी गरौँ है, बढी गरौँ भने हामी सोलिङतिर लाग्यौँ। अहिले पनि हामीले सोलिङ नै गर्दैछौँ। भनेपछि बाटो 12 महिना चल्ने पनि भयो अनि ट्र्याक ओपनतिर हामी लाग्यौँ, ट्र्याक ओपन गरिरहेका छौँ। आवश्यकता अनुसार त्यसलाई पनि क्रमैसँग अगाडि बढाउने कुरा छँदैछ। अर्को चाहिँ जुन यहाँले भन्नुभयो पदमार्गको कुरा, हामीले माथिल्लो एरियातिर यो यसपालि यो स्कुलभन्दा परतिर एरियातिर हामीले चाहिँ यो गरेका छौँ, यता खिलुतिर पनि गरेका छौँ केही। अब अर्को वर्ष फेरि यताको नै जुन जेन्युन कुरा छ बनाउनै पर्नेछ त्यो पदमार्ग हामीले निर्माण गर्छौँ। जुन अघि मैले पनि अघि नै भनिसकेका थिएँ, सडकले बाटो बिगार्यो, पैदल हिँड्ने बाटोहरू चाहिँ बिगार्यो, त्यसलाई चाहिँ हामीले मर्मत गर्नुपर्ने, व्यवस्थित गर्नुपर्ने हामीसँग ती समस्या छन् र त्यो समाधान गर्ने
हामीसँग चाहिँ उद्देश्य रहेको छ। यो पनि म यहाँलाई जानकारी गराउँदछु। अनि अर्को चाहिँ यो
पर त्यो झोलुङ्गे पुलको चाहिँ वारी र पारिजीपमा चाहिँ सोलिङ गर्ने भन्ने कुरामा चाहिँ अब दिनमा म
पनि लगभग कोही बेला त चारै पटक हिँड्छु त्यहाँ ओर्तिर र पर्तिर जाने सबैभन्दा बढी मै पर्छु। पालिकामा हतार हुन्छ, पालिका अध्यक्षले चाहिँ छिट्टो
आउनु भन्नुहुन्छ, यहाँबाट छिट्टो कुदेर जानु पर्यो, गर्दा गर्दै म ढिलो हुन्छु। त्यही भएर मेरो नामै अब खोलोमे कान्छा छ होइन, रामदासले
भन्नुहुन्छ, खोलोमे कान्छा भन्नुहुन्छ, उहाँहरूको भुट्यानमा भएकोले म खोलोमे कान्छा भयो। अनि गर्दा गर्दा ढिला भइहाल्छ, गुटुटु कुद्नुपर्छ त्यो पुलमा, अलिकति अप्ठ्यारो अप्ठ्यारो हुन्छ नै हेर्नु त्यो बनाउन। त्यो चाहिँ यसै पालि काहीँ न काहीँ केहीबाट यो बर्खाभन्दा अगाडि नै बनाउने कुरा म यहाँहरूलाई प्रतिबद्धता
व्यक्त गर्दछु। अब खानेपानीको जुन अभावको कुरा मैले भने, हामीले माथिबाट व्यवस्थित गर्दै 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 आएको छौँ। हाम्रो कार्यकालमा सबै एकै वर्षमा सबै घरमा राम्रो पानी पुर्याउनु पर्नेछ। बुद्धिरामजीहरूकोमा अस्तितिर एउटा टोलमा
पानी नजाने, अर्कोमा नजाने, पाइपतिर पानी आउँदैन थियो, अहिले पाइप फुट्न थालिसक्यो। अघि नै पाइप फुट्यो भनेर उहाँको गुनासो आउँदै थियो। अब घर घरमा धारा बन्दैछ, घर घरमा मिटर पनि छ। यो कुरा तपाईँले प्रश्न हुनु होला, मिटर पनि हुन्छ, धारा पनि हुन्छ, त्यो अभियान छ हेर्नुहोस्। मिटर, अब मिटरको आधारमा पैसा तिर्ने व्यवस्थापन हामीले त्यो सिस्टम राखेका छौँ, त्यो सिस्टम अगाडि बढेको छ। चाहेर पनि हामीले गर्न सकिरहेका छैनौँ।
मैले भने अभाव छ, बजेट अभाव। फेरि पहिलो कार्यकालभन्दा अहिले दोस्रो कार्यकालमा बजेटको चाहिँ कटौती भइरहेको कुराहरू तपाईँहरूले समाचार सुनिरहनु भयो होला। हामी निर्वाचित भइसके पछाडि अघिल्लो अघिल्लो वर्ष त 25% बजेट कटौती भयो। अब चाहिँ पत्रकार यहीँ हाम्रो चाहिँ भानुभक्तजी यहीँ हुनुहुन्छ हेर्नुहोस् होइन, उहाँहरूले चाहिँ सधैँ समाचार भनिरहनुहुन्छ। अब यसपालि
पनि बजेट चाहिँ कार्यान्वयन नगर्नु भन्ने खालको चाहिँ परिपत्र भइसकेको छ। पहिला वर्ग खानेपानीको
पैसा थप ल्याउँदै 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 काम गराउन सकिन्थ्यो, त्यो किसिमको चाहिँ वातावरण भएको भएदेखि त हुन्थ्यो। तर अहिले देशमा नै अलिकति आर्थिक अभाव भएको कारणले गर्दाखेरि पुरा गर्न सकिएको छैन। तर पनि पुरा गर्ने व्यवस्थित गर्नेमा हामी जिम्मेवार ढङ्गले
लागेका छौँ। यो पनि म यहाँलाई जानकारी गराउन चाहन्छु। र अब यो स्कुललाई अलिकति व्यवस्थित गराउने
र टप सिलिङको चाहिँ व्यवस्थापन गर्नु पाएदेखि हुन्थ्यो, अलिकति विद्यार्थी निदाउँछन् भन्ने कुरामा हामीले त्यसलाई पनि क्रमैसँग बजेट व्यवस्था गरेर बनाउने कुरा पनि म यहाँलाई अब हाम्रो श्री दाजुले जुन कुरा
जानकारी गराउँदछु। राख्नु भएको छ, वेलफेयरले बनाउने पानी चाहिँ जसरी भए पनि बनाओस् भन्ने कुरा छ। अब यो चाहिँ उहाँहरू
प्रक्रियामा अगाडि बढिसक्नु भएको छ, नबनाउनुहोस् भन्दा नि उहाँहरूले पानी बनाउनुहुन्छ। तर गोर्खा वेलफेयरले अब बनाइसकेको
पानी चाहिँ के हो भन्नुहुन्छ भने तपाईँ हाम्रो पुस्ताको लागि कुनै पनि संरचना बनाउनु पर्दैन।
त्यति मेहनत गर्नुपर्छ, त्यति श्रमदान गर्नुपर्छ। हेर्नु त्यो त वाक्क लागिन्जेलसम्म उहाँहरूले काम लाउनुहुन्छ, त्यो कसको लागि? हाम्रै लागि।
हेर्नुहोस्, त्यो खालको संरचना निर्माण हुनेछ, जस कारणले गर्दाखेरि त्यो पानी निर्माण हुन्छ, तपाईँ हाम्रो पालासम्म ढुक्क हुन्छ भन्ने कुरा पनि म यहाँलाई राख्न चाहन्छु। अब सिँचाइको कुराहरू मैले अघि नै भने, अब सिँचाइ धेरै
धेरै ठाउँमा पुर्याउनु छ, हामीले पहल गरिरहेका छौँ। मुहान भएको जति यति यति नै हो, हेर्नुहोस् यहाँभन्दा अन्त छैन, त्यसलाई नै अलिकति चाहिँ हामीले व्यवस्थापन गर्नुपर्नेछ। अब शिक्षकको कुराहरूमा चाहिँ अघि पनि मैले भने सरहरू हुनुहुन्छ, पढाउने सरहरू उहाँहरू नै हो। यो चाहिँ आयोग पास गरेर आउनुभएको सरहरू हुनुहुन्छ। त्यसो हुँदाखेरि उहाँहरूको क्लास मैले बेला बेला म आफैले पनि गएर हेर्छु, पढाउनुहुन्छ, पढाएको बेला मैले त्यो क्लास गरेर चाहिँ अनुगमन गर्ने पनि गरिरहेको छु। हेर्नुहोस् होइन, यो कुरा चाहिँ म तपाईँहरूलाई जानकारी गराउँदछु।
र झोलुङ्गे पुल, लुम्लामा झोलुङ्गे पुल बनाउनुपर्छ भन्ने कुरा यहाँ जुन गर्नुभएको छ, त्यो पुलको लागि चाहिँ आवश्यक के रहेछ प्राविधिकलाई हेराएर गर्ने कुरा गरौँला। अब पुलको प्रस्ताव चाहिँ हामीले के गरेको छौँ भने यो माथि सुम्बुमा एउटा पुल, त्यस पछाडिबाट तल बर्कुमा
चाहिँ हामीले पुलको लागि चाहिँ प्रस्ताव गरेका छौँ। यो कुरा चाहिँ जानकारी गराउँदछु। र अर्को वर्ष यो लुम्लाको कुरामा पनि हेरेर यसमा गम्भीर ध्यानाकर्षण भएको छ, गरौँला। हामीले 7वटा त स्ल्याब ब्रिज मात्रै निर्माण गरेका छौँ। केही ठाडो खोलाहरूमा चाहिँ पहिला पञ्चायतकालदेखि मागेको है, माग पुरा नभएको, तर हामीले चाहिँ त्यो आवश्यकताको आधारमा काम गरेका छौँ। त्यसो हुँदाखेरि त्यो पनि काम गरौँला। अर्को चाहिँ हाम्रो बालकुमार भाइले भन्नुभयो अलिकति चाहिँ शिक्षकहरू समयमा नआउने, यदि त्यस्तो छ भने तत्काल मलाई फोन गर्नुहोस्, यदि त्यस्तो छ भने तत्काल फोन गर्नुहोस् कि हाम्रो देउरालीको हेड सर यिनै हुनुहुन्छ, म त्यो बाटोबाट बेला बेलामा हिँड्छु। अब हेड सर पनि कता पढाउनु थाल्नुहुन्छ, कोही बेला सरहरू यसो बाहिर
चुचो जोडेर बसेको देख्छु, गएर म उहाँहरूलाई गाली गरिराखेर हिँडेको हुन्छु। हेर्नुहोस्, यदि त्यस्तो छ भने उहाँहरूले माफी पाउनुहुन्न, उहाँहरूले स्पष्टीकरण दिनुपर्छ, यसमा चाहिँ छुट हुन्न। त्यसो छ भने तपाईँहरूलाई जानकारी गराउनुहोस्। सरहरू यदि ढिलो आउनुहुन्छ, छिटो निस्किनुहुन्छ, सरहरूले जिम्मेवारीपूर्वक काम नगरेको भन्ने तपाईँहरूलाई चाहिँ यदि
स्पष्ट तपाईँहरूसँग प्रमाण हुन्छ, त्यति बेला तत्काल चाहिँ जानकारी गराउनु होला, एक्सन लिने काम हामी गर्छौँ। हेर्नुहोस् सरहरूलाई हामीले चाहिँ के गर्नु पर्ने त्यो कुरामा हामी अगाडि बढ्छौँ भन्ने कुरा म राख्न चाहन्छु। अब अलिकति यो शौचालयको कुराहरू, यो पानीको अभावको कारणले गर्दाखेरि पनि त्यहाँ समस्या भएको
हो, त्यो पानी व्यवस्थापन हुने बित्तिकै यी सबै कुराहरूको चाहिँ व्यवस्थापन हुनेछ। अब विद्यालय व्यवस्थापन समितिलाई अलिकति जिम्मेवार बनाउने कुराहरूमा सचेत गराउने कुराहरू
हामी गराउँछौँ। र अब रामशङ्कर दाजु जो पूर्व वडा अध्यक्षज्यूले भन्नुभयो शुक्रबारे बजार व्यवस्थापन
गर्ने, यो चाहिँ कलेक्सन सेन्टर बनाउने भन्ने कुरामा हामीले पनि यसलाई चाहिँ अलिकति व्यवस्थित गर्नुपर्छ भन्ने उद्देश्यले नै बजेट त राखेको, तर अलिकति थोरै थोरै बजेट नै भएको कारणले गर्दाखेरि काम त भइरहेको छ। उहाँ नै बजारको चाहिँ व्यवस्थापन समितिको अध्यक्ष पनि उहाँ हुनुहुन्छ, त्यसो हुँदाखेरि उहाँकै नेतृत्वमा त्यहाँ कामहरू पनि भइरहेको छ। अब यहाँको फेरि कृषकहरूको चाहिँ उत्पादन चाहिँ बजार पाएन, बजार पुगेको छैन भन्ने कुरा चाहिँ होइन। म आफैले चाहिँ त्यसको चाहिँ नेतृत्व गरेर तपाईँको चाहिँ गाउँपालिकाले कृषि एम्बुलेन्सको व्यवस्था गरेको छ। यहाँको उत्पादनलाई काठमाडौँको बजारमा पुर्याएर बेच्ने कामसम्म हामीले गरेका छौँ। यहाँको आलु, काँक्रा, खोर्सानी यो कुरा चाहिँ हामीले पुर्याएका छौँ, तर प्रशस्त मात्रामा उत्पादन चाहिँ हुन सकेको छैन। सबैको कलेक्सन गरेर चाहिँ ल्याउने भनेदेखि त्यसलाई बजारसम्म पुर्याउनको लागि समस्या छैन। यसमा गम्भीर ध्यानाकर्षण भएको छ। यसलाई चाहिँ प्रदेशबाट नै अलिकति गौरवको योजनाको रूपमा राखेर यो 7 नम्बरलाई साँच्चीकै कलेक्सन सेन्टरको रूपमा, यो चाहिँ यो वडाको मात्रै नभएर अब 8 नम्बरको पनि 6 नम्बरको पनि एउटा कलेक्सन सेन्टरको रूपमा चाहिँ यसलाई व्यवस्थित गर्नको लागि हाम्रो तर्फबाट गर्ने पहल रहनेछ भन्ने कुरा म यहाँलाई राख्न चाहन्छु र यसलाई गौरवको योजनामा समावेश गराउनको लागि प्रक्रिया अगाडि बढ्नेछ। त्यस पछाडिबाट जाली मन्दिर व्यवस्थापनको कुरा रहेको छ। यो जुन जाली मन्दिर व्यवस्थापनमा चाहिँ हामी पनि धेरै पहिलादेखि यो जालिम बजार राम्रो बनाउनुपर्छ, व्यवस्थित बनाउनुपर्छ भनेर लाग्ने व्यक्ति म पनि हो। सानो त्यो बेला धेरै सानो थिएँ, फोटो अहिले हेर्छु म, एउटा स्वयंसेवकको सानो लिप्टो कार्ड भिडेर त्यो चाहिँ मन्दिरमा त्यहाँ चाहिँ स्वयंसेवक बसेर त्यो व्यवस्थापन गर्ने कुराहरूमा हामीले लाग्यौँ। त्यस पछाडिबाट स्थानीय सरकार भइसके पछाडि पल्लो परको जालिम बजारलाई वर रोक्ती बजारमा ल्याएर उद्घाटन गर्ने काम भयो। विविध कारणले गर्दाखेरि अहिले चाहिँ मान्छेलाई छिटो पनि चाहिन्छ, छोटो पनि चाहिन्छ, मिठो पनि चाहिन्छ। त्यसो गर्दा माथि रोक्ती टर्निङमा चाहिँ सडक भयो। सडक भइसकेपछि हामीले चाहिँ तल रोक्ती बजारमा मान्छेहरू चाहिँ आउँछन् कि भन्दाखेरि त्यहाँ होटल पनि नथापिदिने, अनि त्यहाँबाट जो यात्रुहरू छन्, तीर्थालु भक्तजनहरू छन्, उनीहरू पनि त्यो टर्निङमै गाडी राख्ने, त्यहीँबाट मास्तिर दर्शन गर्ने, त्यतैबाट फर्किने। अब यहाँ दुई तिनवटा कुराहरू उठेको छ, यो कुरा मैले तपाईँहरूलाई प्रश्न पार्नुपर्छ। पुरानै ठाउँमा पहिलाको जुन जालिम बजार छ त्यहीँ नै लानुपर्छ भन्ने खालको साथीहरूको ठुलो चाहिँ माग छ। हेर्नुहोस्, एक खालको साथीहरूले माग राख्नुहुन्छ। अब त्यसो भने पुरानो बजारमा चाहिँ पुरानो ठाउँमा बजार लगेर चाहिँ व्यवस्थापन गर्दाखेरि लाग्छ त?
तपाईँ आफै कल्पना गर्नुहोस्, हामी कुनै ठाउँ जाँदाखेरि गाडीबाट पुग्ने ठाउँमा हामी चाहिँ त्यो गाडीलाई छोडेर गाडीलाई चाहिँ माथि छोड्ने अनि ऊ तल झरेर हिँडेर आउनुहोस् भन्दाखेरि हामी हिँडेर फेरि माथि चढ्छौँ र चढ्दैनौँ हेर्नुहोस्। अनि अब त्यो माथिबाट गाडीमा चाहिँ उहाँ पर पुग्दाखेरि चाहिँ खाने ठाउँ पाइन्छ, त्यतिकै दूरीमा चाहिँ त्यो मेला छ भने चाहिँ त्यो गाडीमा चढेर फेरि त्यहाँनिर गएर चाहिँ मान्छेहरूले चाहिँ भोजन गर्छन्, त्यस पछाडि लाग्छन् भन्ने कुरा त्यो पनि हुँदैन र त्यो पनि सम्भावना छैन। त्यसो हुँदाखेरि 80% मान्छे तपाईँको चाहिँ पुरानो जुन बजार छ, मेला लाग्ने स्थल छ, 80% मान्छे त्यहाँ आउँदैनन् हेर्नुहोस्, उता उतै जान्छन्, त्यो माथि टर्निङै जान्छन्। 20% मान्छे यो एरियाको जो पैदल जाने यता चाहिँ गैरीगाउँ आसपास, त्यस पछाडिबाट यो एरियाको जो जो पैदल हिँडेर जाने हुनुहुन्छ उहाँहरूले त्यो बजार भर्नुहुन्छ। त्योभन्दा बाहिरको मान्छेहरूले यहाँ जालिम मेलाको चाहिँ उहाँहरूले त्यस्तो रौनकताको विषयमा उहाँहरूले केही पनि महसुस गर्न पाउनुहुन्न। अब हाम्रो कुरा के हो भन्नुहुन्छ भने हामीले त्यो रोक्ती टर्निङमा होटल पसल सञ्चालन गर्नको लागि प्रतिबन्ध गरेका छौँ। किन प्रतिबन्ध भन्दाखेरि तल रोक्ती बजारमा चाहिँ के अरे रोक्तीमा चाहिँ जालिम मेला लाउने भनेर चाहिँ त्यो बेला सरकारले निर्णय गरेको छ, गाउँसभाबाट पास गरेको छ। हेर्नुहोस्, यो गाउँसभाबाट पास गरिसकेपछि त्यो फेरि निर्णय हामीले उल्टाउनु मिल्दैन। त्यो निर्णय उल्टाउनको लागि फेरि अब चाहिँ त्यो कसैले पनि आफू खुसी त्यो निर्णय उल्टाउन मिल्दैन, त्यो गाउँसभाले नै त्यसलाई पारित गर्नुपर्छ। हेर्नुहोस्, हामी वडा समितिले बैठक बस्नुपर्छ, निर्णय गरेर तपाईँको चाहिँ कार्यपालिकामा लगेर कार्यपालिकाबाट गाउँसभामा पेश गरेर अनुमोदन हुन्छ। त्यसो हुँदाखेरि अब हामीले भनेको कुरा के हो भन्नुहुन्छ भने यो मेला यता सार्ने उता सार्ने कतै पनि नसार्ने। अब जहाँ कार्यपालिकाले चाहिँ गाउँसभाले अनुमोदन गरेको छ ती नै हुन्छ। तर त्यो टर्निङको क्षेत्रमा हिजो हामीले होटल गर्नको लागि प्रतिबन्ध गरेका थियौँ, पसल सञ्चालन गर्न लागि प्रतिबन्ध गरेका छौँ, त्यहाँ खुल्ला गरिदिउँ न त। त्यसो भने त्यहाँ चाहिँ यसो होटल पसल राख्नको लागि अनुमति दिँदाखेरि हुन्छ, राख्नुहोस् भनेर हामीले चाहिँ छोडिदिँदाखेरि हुन्छ, उहाँहरूलाई कारवाही नगर्ने भन्ने हिसाबले गर्दाखेरि चाहिँ ठिक होला कि भन्ने लाग्छ। हेर्नुहोस्, त्यो एरियामा चाहिँ जग्गा व्यवस्थापन गरेर त्यहाँनिर चाहिँ हामीले होटल पसल सञ्चालन गर्दा दुईवटा कुरा हुन्छ। देउसालीलाई के फाइदा भन्नुहुन्छ भने त्यहाँ पसल लगेर चाहिँ राख्नेको यहीँ देउसाको मान्छे हुनुहुन्छ, होटल लगेर थाप्नेको यहीँ देउसाको मान्छे हुनुहुन्छ, भक्तजनहरू आउनुहुन्छ, धुप किन्नुहुन्छ त्यहीँ नै, यहीँको मान्छेबाट किन्नुहुन्छ, पैसा यहीँ नै रह्यो, दर्शन गर्नुहुन्छ, दर्शन गरेर फर्किनुहुन्छ, त्यस पछाडिबाट फेरि चिया खाजा खानुहुन्छ, अनि उहाँहरू आफ्नो घरतिर लाग्नुहुन्छ। त्यसो हुँदाखेरि त्यो पैसा पनि यहीँको मान्छेलाई प्राप्त भयो। भनिसकेपछि सबै भक्तजनहरू जतिजना आउनुहुन्छ 100% भक्तजनहरूलाई सुविधा उपलब्ध हुन्छ। हामीलाई के भयो भन्नुहुन्छ भने एकदमै मान्छेहरूको गुनासो आयो र त्यो गेटभन्दा तलको एरिया चाहिँ गेटभन्दा माथिको एरियामा होइन, गेटभन्दा तलको एरियामा चाहिँ त्यसरी सञ्चालन गर्न दियो भनेदेखि ठिक हुन्छ भन्ने छ। र न्युयोर्कको सिटी प्लानर जो हाम्रो मैदेलको चाहिँ गुरुङ दाजु हुनुहुन्छ, उहाँहरू पनि आउनु भएको थियो र यो विषयमा चाहिँ मैले उहाँहरूलाई पनि जिज्ञासा राखेको थिएँ, यस्तो यस्तो छ दाजु, यहाँनिर यस्तो छ, के हो त तपाईँहरूको सुझाव भन्दाखेरि उहाँले जुन लोकेसन दिनुभएको छ त्यो चाहिँ तलको जुन चौर छ त्यो चौरमा गेटभन्दा तलको चौर यो एरिया यो वासपास चाहिँ यदि गर्ने हो भनेदेखि सबैभन्दा उत्तम हुन्छ। योभन्दा माथि पनि लानुभयो भने यो प्राकृतिक हिसाबले यहाँको चाहिँ अलिकति समस्या हुन्छ, यो देवीथान पोखरी यो लगायतको कुराहरूले गर्दाखेरि। तर यो क्षेत्र चाहिँ एकदमै राम्रो छ। अब त्यो तल लाने भन्ने कुरा पनि त्यो पनि हुँदैन, त्यही सडककै कुराहरू उहाँहरूले त्यही कुराहरू टेक्निकल कुराहरू बताइदिनु भएको छ। भनिसकेपछि त्यो एरियामा व्यवस्थापन गरियो भनेदेखि ठिक हुन्छ भन्ने छ। त्यसमा हामी सबैजना लाग्दाखेरि ठिकै हुन्छ भन्ने लाग्छ। त्यसरी व्यवस्थापन गरेर यो जालिमलाई अघि पनि मैले भने त्यो बृहत पर्यटन प्रवर्धनको लागि यहाँ चाहिँ पर्यटन प्रवर्धन गर्नको लागि चाहिँ विशेष बजेट ल्याउनको लागि हामीले प्रदेश योजना आयोगमा राखेका छौँ। अब त्यो प्रदेश योजना आयोगमा जे जे कुराहरू छ यो वडाको त्यही त्यही बजेटहरू मात्रै अब चाहिँ प्रदेशबाट आउँछ। हेर्नुहोस्, त्यो कार्यक्रम मात्रै आउँछ, त्योभन्दा बाहेकको कार्यक्रमहरू आउँदैन। त्यसो हुँदाखेरि हामीले त्यो जालिम बजारलाई छुट्टै तरिकाले व्यवस्थापन गर्ने भनेर सोचेका छौँ। यदि त्यो हाम्रो सपना अनुसारको पुरा हुँदाखेरि चाहिँ त्यो यहाँ देउसाको चाहिँ मान्छेहरूको साँच्चीकै आर्थिक विकास हुन्छ भन्ने लाग्छ। र हामीले चाहिँ सबैभन्दा पहिला अघि नै मैले भने फेरि पनि दोहोऱ्याउँछु, हामी त जनप्रतिनिधि, म एउटा व्यक्ति, मेरो आफ्नो लागि भने म आफू काफी छु। हेर्नुहोस्, तर हामीले सोच्ने कुरा के हो, मैले सोच्ने कुरा के हो भन्नुहुन्छ भने यहाँको 2002 हो जनसङ्ख्या यो वडा नम्बर 7 को, म सहित 2002 हो भनिसकेपछि म बाहेक 2001 जनाको भविष्य हामी माथि जोडिएको छ। हेर्नुहोस्, हामी 5 जना जनप्रतिनिधि छौँ, हामी 5 जना जनप्रतिनिधिले सही डिसिजन गर्न सकेनौँ, हामी अलिकति बाटो बिरायौँ भनेदेखि यो 2002 जनाको चाहिँ भविष्य बिग्रिन्छ। त्यसमा हामी सचेत छौँ। यो 2002 जना मान्छेलाई चाहिँ कसरी चाहिँ एकदम सुखी बनाउने, समृद्ध कसरी बनाउने, यो कुरामा हामी जिम्मेवार छौँ। यहाँको मान्छेलाई सचेत चेतना, पहिला कुरो त चेतना हो। हामीले सिप सिकाउँछौँ, सिप सिकाउँदाखेरि मान्छेले के भन्छ, यो सिपहरू किन सिकाइराखेको होला भन्नुहुन्छ कि फेरि यसो बुद्धिजीवी साथीहरू हुनुहुन्छ कि अलिअलि पढाइ लेखाइ भएको उहाँहरू कोही कोही बेला चाहिँ राम्रै ठाउँमा चाहिँ यसो शिक्षण गर्ने कामहरू पनि कोही बेला गर्ने खालका ठाउँमा पनि चाहिँ बसेका साथीहरूले पनि त्यो होटलतिर यसो कुरा गरेको अन्ततिर म सुन्छु, बडो दुःख लाग्छ। हेर्नुहोस्, सिप सिकाएको विकास होइन अरे, अचम्म छ। सिपै भएन भने त केही पनि हुँदैन। हेर्नुहोस्, विकासै हुँदैन। भवन बनेर केही पनि उपलब्धि हुँदैन, सडक मात्रै बनेर केही पनि हुँदैन। मान्छेसँग क्षमता हुनु पर्यो, क्षमता भइसकेपछि बल्ल अनि त्यो चाहिँ विकास हो। तर हामीले चाहिँ जनताको क्षमता विकास सँगसँगै यो पूर्वाधारको विकासलाई पनि जोड दिनुपर्छ भन्ने कुरामा हामी सचेत छौँ। मैले अघि पनि भने, फेरि पनि म तपाईँहरूलाई दोहोऱ्याउँछु र यही मिडिया मार्फत, यो कार्यक्रम मार्फत म यहाँको वडा नम्बर 7 को सम्पूर्ण नागरिकहरू, तपाईँ जो जनताहरू हुनुहुन्छ, तपाईँ सम्पूर्ण नागरिकलाई म धन्यवाद दिन चाहन्छु। यहाँको कर्मचारी साथीहरू, यहाँको चाहिँ स्वास्थ्यको यहाँ वडाको कर्मचारी शनिबार पनि आएर काम गर्नुहोस् है भन्छु, राति 8-9 बजे नै बसेर काम गर्नुहुन्छ, म पनि बस्छु, बिहानै 7 बजे आउनुहोस् भनेर भन्दाखेरि पनि आएर काम गर्नुहुन्छ। म कर्मचारी साथीहरूलाई पनि धेरै धेरै धन्यवाद दिन्छु। अब एकदमै मान्छे कम हुँदाखेरि पनि माथिसम्म हिँडेर तलसम्म पुगेर चाहिँ सेवा प्रवाह गर्नुहुन्छ। म कर्मचारी साथीहरूलाई पनि हाम्रो योजना अनुसार काम गरिदिनु भएको छ, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सिङ्गो हामी 5 जना जनप्रतिनिधि छौँ, हामी टिम बसेर एउटा योजनाको सिफारिस गर्दाखेरि भुक्तानी गर्नको लागि फलानाले काम सम्पन्न गरेको हुँदाखेरि भुक्तानीको लागि सिफारिस गर्ने निर्णय गरियो भनेर हामीले निर्णय गरेर मात्रै सिफारिस दिन्छौँ। योजना सम्झौता गर्नेको पनि हाम्रो प्रक्रिया त्यही छ। हेर्नुहोस्, फलाना टोल विकास संस्थालाई फलाना योजना सम्झौताको लागि सिफारिस गर्ने निर्णय गरियो भनेर हामी 5 जना बस्छौँ, निर्णय गरेर अनि बल्ल हामीले सिफारिस गर्छौँ। हेर्नुहोस्, यसरी हाम्रो वडामा चाहिँ काम भइरहेको छ। यो कार्यमा पनि जो 4 जना जनप्रतिनिधि जो साथीहरूले पूर्ण रूपमा चाहिँ काम गर्नुभएको छ, आफ्नो क्षेत्रमा सहयोग गर्नुभएको छ, म विशेष गरी धन्यवाद दिन चाहन्छु। सम्पूर्ण पालिका नेतृत्वलाई पनि म धन्यवाद दिन चाहन्छु। यो 7 नम्बरको भाग्य र भविष्य निर्माणको लागि जो सहयोग गर्नुभएको छ, म धन्यवाद दिन चाहन्छु। त्यसपछि टोल विकास संस्थाको सम्पूर्ण नेतृत्व पदाधिकारी साथीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। साँच्चीकै हामीले चाहिँ यो काम गर्नुपर्छ है भन्दाखेरि खुर्र कुद्नुहुन्छ, भन्नुहुन्छ, खबर गर्नुहुन्छ, म विशेष गरी धन्यवाद दिन चाहन्छु। ल यो खालको योजना छ है भन्दाखेरि तपाईँहरू साँच्चीकै मजाले चाहिँ खट्नुहुन्छ, म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। यस पछाडिबाट जो हाम्रो पूर्व जनप्रतिनिधिहरू, संस्थापक जनप्रतिनिधिज्यूहरू हुनुहुन्छ, रामदासहरू, उहाँहरूको सिङ्गो टिम मिसनजी यहीँ हुनुहुन्छ। उहाँ त एकदमै माथि काल्टुङ दाजु हुनुहुन्छ, विष्णुमाया दिदी हुनुहुन्छ, हाम्रो सरिताजी हुनुहुन्छ। उहाँहरू सबैले हामीलाई चाहिँ फुल सपोर्ट गर्नुभएको छ। अब सुझाव दिनुहुन्छ, हामी त्यही अनुसारले काम गरिरहेका छौँ। आम जनतालाई हामीले केन्द्रमा राखेर काम गरेका छौँ, तर हामीले कसैलाई, कुनै व्यक्तिलाई, कुनै समूहलाई, कुनै झुन्डलाई केन्द्रमा राखेर, आम नागरिकलाई केन्द्रमा राखेर हामीले काम गरिरहेका छौँ। यसरी सल्लाह सुझाव दिनुभएको छ, सहयोग गर्नुभएको छ, म धन्यवाद दिन चाहन्छु। र राजनीतिक दलका साथीहरूलाई पनि म विशेष गरी धन्यवाद दिन चाहन्छु र सञ्चार माध्यमलाई पनि म धन्यवाद दिन चाहन्छु। विशेष गरी रेडियो एभरेस्ट र रेडियो एभरेस्टका सञ्चालक भानुभक्त निरौलाज्यू र तपाईँ सम्पूर्ण टिमलाई पनि हाम्रो यो वडासम्म आएर यो जुन सार्वजनिक सुनवाई गर्ने जुन कार्यक्रममा सहजीकरण गरिदिनु भयो, यहाँहरूलाई विशेष गरी धन्यवाद दिन चाहन्छु। र अर्को वर्ष पनि फेरि यसै गरी सार्वजनिक सुनवाई गर्ने कार्यक्रमहरूमा यहाँहरूको महत्त्वपूर्ण भूमिका रहनेछ भन्ने कुरा पनि राख्दै फेरि पनि म तपाईँ सम्पूर्णलाई यो हाम्रो जुन निमन्त्रणालाई स्वीकार गरेर उपस्थित भइदिनु भयो, तपाईँ सम्पूर्णलाई विभिन्न क्षेत्रबाट तपाईँहरू त काम गर्दा गर्दै आउनु भएको छ। यहाँ तपाईँहरू त तलतिर सोलिङ पनि गर्दै हुनुहुन्थ्यो, यहाँ भूमिथानमा पनि काम गर्दै हुनुहुन्थ्यो, त्यो काम पनि छोडेर यहाँ उपस्थित भइदिनु भएको छ, घरको काम छोडेर उपस्थित भइदिनु भएको छ। तपाईँ सम्पूर्णलाई म विशेष गरी धन्यवाद, आभार व्यक्त गर्दै यो कार्यक्रम पनि यहीँ समापन भएको घोषणा गर्दछु। हस्त, धन्यवाद, नमस्कार।